ई कमर्स वेबसाइटको लेआउट बनाउन सिकाउनु।
मैले यहाँनिर के छ भन्दाखेरि वेब डिजाइनिङ छ हिजोको प्रोजेक्ट है। यसलाई म भिएस कोडमा खोल्नुको लागि सुरुमा मैले के गरेँ, भिएस कोड यसरी खोल्छु, ठिक छ। अब यो तपाईँहरूकोमा भिएस कोड डेस्कटपमा होला आइकन, तपाईँहरू भिएस कोड खोल्नु, यति खोल्नु चाहिँ आउनु पऱ्यो है। ल, भिएस कोड मैले खोलेर अब म के गर्छु, जुन यो मेरो यो वेब डिजाइनिङ भन्ने प्रोजेक्ट छ त्यसलाई मैले यसरी तानेर मैले यहाँ छोडिदिएँ भने अब यो प्रोजेक्ट क्लोज भएर मेरो त्यो नयाँ प्रोजेक्ट चाहिँ मेरो यहाँ ओपन हुन्छ है, ठिक छ। अनि यो हिजोको प्रोजेक्ट यहाँनिर मेरो अन भयो र म यहाँ भएको सबैलाई अहिले म डिलिट गरिदिन्छु, ठिक छ। म यसलाई अलिकति ठुलो पनि बनाइदिन्छु ल, तपाईँहरूलाई ल यतिकै देखिन्छ होला है। अब म यहाँनिर बोइलर प्लेट बनाउनुको लागि एक्सक्लामेसन साइन दिन्छु है त। सिफ्ट र 1 थिचेपछि मेरो यसरी बोइलर प्लेट बन्यो। हजुर, केही छ क्वेसन्स?
सर, मलाई एउटा सोध्नु थियो।
हजुर।
पर्सनल्ली यो हामीले यो एडिटर चलाउँछौँ नि, होइन? अनि एडिटर चलाउँदा यो एडिटर त डेभलपर्सले नै बनाएको हुन्छ होला नि?
यस्तो कुरा अहिले पछि गरौँ न ल।
Okay sir.
यो टपिकमा फेरि भिडियो लम्बिन्छ क्या। ल हेर्नु त, मैले के गरेँ भन्दाखेरि यहाँनिर के गरेँ, एउटा एचटिएमएलको यो बोइलर प्लेट क्रिएट गरेँ, ठिक छ। अब यहाँनिर हामीले जति पनि कोडहरू गर्छौँ एचटिएमएलमा, जुन वेबसाइट खोल्दाखेरि हामीले जस्तै कोड आइटीको वेबसाइट खोल्दाखेरि यो जति पनि यो देखिन्छ आँखाले देख्ने कुराहरू, यो सबै हाम्रो बडीभित्र हुन्छ है। अनि हिजो हामीले के के हेऱ्यौँ, हेडिङ ट्याग हेऱ्यौँ। हेडिङ जम्मा कतिवटा हुँदो रहेछ, 6वटा हुँदो रहेछ, H1 देखि H6सम्म। H1 ले के गर्दो रहेछ, फर्स्ट प्रायोरिटी दिँदो रहेछ गुगललाई होइन। H2 भनेको सब हेडिङको लागि युज गर्दो रहेछ। H3 भनेको लेभल 3 हेडिङको लागि युज गर्ने, H4 भनेको लेभल 4 हेडिङको लागि, सानो सानो क्या है। H6 भनेको लिस्ट। अनि एउटा वेबसाइट्समा म्याक्सिमम हेडिङ युज गर्दाखेरि तिनवटा, म्याक्सिमम तिनवटा युज गर्ने, त्योभन्दा धेरै युज नगर्ने है। अनि अर्को भनेको हामीले लिस्ट हेऱ्यौँ।
त्योभन्दा धेरै युज किन चाहिँ नगर्ने, त्यस केही रिजन छ?
होइन, धेरै युज गर्नुभयो भने कामै छैन नि। तपाईँले H6वटा हेडिङ, तपाईँको 6वटा हेडिङै हुँदैन नि, हुन्छ त कुनै वेबसाइटमा? ल मेन हेडिङ एउटा भयो अनि सब हेडिङ हुन्छ, त्योभन्दा उता हेडिङ हुन्छ त? बुझ्नुभयो मैले भन्नु खोजेको? हेडिङ त तपाईँले हजारवटा युज गर्नु न वेबसाइटभित्र त, तर मैले भनेको चाहिँ हेडिङ पछि के आउँछ, सब हेडिङ आउँछ कि आउँदैन?
हुन्छ।
हो सर।
हो। अनि अब सब हेडिङ पछि अर्को सब हेडिङ पनि लेख्नुहुन्छ त तपाईँ कहिले? लेखिँदैन नि त। मेन एउटा हेडिङ हुन्छ, कुनै पनि आर्टिकलको एउटा हेडिङ हुन्छ, भयो भने सब हेडिङ होला, नहुनु पनि सक्छ, भयो भने होला।
हजुर।
तर त्यो सब हेडिङलाई चाहिँ H2मा लेख्नु पऱ्यो, मेन हेडिङलाई H1मा लेख्नु पऱ्यो क्या। अब त्यो सब हेडिङभन्दा पनि तल्लो लेभलको हेडिङ छ भने H3मा लेख्ने, त्योभन्दा उता त हेडिङै युज हुँदैन भनेपछि जम्मा तिनवटा हेडिङ युज भयो भने H4 H5 किन लेखिराख्ने वेबसाइटमा, बुझ्नुभयो?
ओके। बुझेँ सर।
हो, त्यो भन्नु खोजेको। हेडिङ त तपाईँले हजारवटा हुन्छ नि, तर त्यो हेडिङको लेभल भनेको क्या है। अर्को भनेको अब हामी आज हेर्छौँ एचटिएमएलको लेआउट्स। अब एचटिएमएलको लेआउट्स भनेको के हो? हिजो हामीले बेसिक कुराहरू हेऱ्यौँ है। अब लेआउट्स भनेको आज के हो भन्दाखेरि हामीले कुनै पनि घर बनाउनुभन्दा अगाडि एउटा घर यस्तो हुनुपर्छ भनेर हामी सोध्छौँ नि, यहाँ बरन्डा हुनु पर्यो होइन, यसको सिँढी चाहिँ यतादेखि जानु पर्यो, यो ढोका पूर्व फर्केको हुनु पर्यो, झ्याल मेरो पूर्व फर्केको हुनु पर्यो होइन, देउताको मन्दिरलाई यता पूर्वतिर फर्काउने, टोयलेटलाई यतातिर फर्काउने भनेर सबै दिमागमा सोच आउँछ नि त घर बनाउनुभन्दा अगाडि। अनि त्यसको हामी एउटा लेआउट्स बनाउँछौँ, रफ स्केच गर्छौँ, हो त्यसलाई भन्छ लेआउट्स, ठिक छ। यसरी नै हामी एउटा वेबसाइट्सको लेआउट्स बनाउँछौँ। जस्तै मलाई कुनै पनि वेबसाइट्स बनाउनुभन्दा अगाडि मेरो दिमागमा एउटा केही त होला नि त, म यस्तो खालको वेबसाइट्स बनाउँछु होइन, मेरो बिजनेस यस्तो छ, त्यो बिजनेसलाई चाहिँ म यो कुरालाई चाहिँ यहाँ राख्छु, यो कुरालाई यहाँ राख्छु भनेर एउटा केही आइडिया त आउला, भनेपछि त्यसलाई भन्छ लेआउट्स। जस्तै एक्जाम्पलको लागि म मेरो वेबसाइट्सको पेज यो भयो है त, म एउटा पेज बनाएँ, जस्तै यो मेरो एउटा वेबसाइट्स भयो, ठिक छ, एउटा वेबसाइट्सको पेज भयो है। अब म के गर्छु भन्दाखेरि मलाई एउटा यहाँनिर म एउटा मेन्यु राख्छु है, अनि म यहाँनिर एउटा हिरो सेक्सन्स राख्छु, ठिक छ। यस्तो भनेको चाहिँ इमेज है त यो, या हिरो सेक्सन्स, या यसलाई हिरो भन्छ। हिरो सेक्सन्स भनेको चाहिँ के हो भन्दाखेरि वेबसाइट्समा यो नाम पनि याद गर्ने है त, यसलाई के भनिन्छ, हिरो सेक्सन्स। हिरो सेक्सन्स भनेको चाहिँ के हो भन्दाखेरि थोरै इन्फर्मेसन्समा त्यो वेबसाइट्सको पुरा कहानी भन्नु पर्यो।
भन्नु खोजेको अहिले कोड आइटीको वेबसाइट तपाईँले खोल्नुभयो भने है, जुन यो कोड आइटीको हिरो सेक्सन्स भनेको यो पार्ट जुन यो मेन्युदेखि तल देख्नुहुन्छ नि, त्यो भनेको हाम्रो के हो त? Hero sections. यहाँ धेरै इन्फर्मेसन्स केही पनि भनेको छैन, तर यहाँ के भनेको छ? Nepal first affordable IT courses platform भनेको छ, ठिक छ। यो चाहिँ एउटा यस्तो रहेछ भनेर बुझ्यो। यहाँ झट्टै हेर्ने साथ यसले यति 95K plus स्टुडेन्टहरूलाई ट्रेन गरिरहेको रहेछ। कति वर्ष भएछ? 9 वर्ष भएछ कोड IT, होइन? अनि यसले चाहिँ केमा क्लास दिँदो रहेछ? गुगल मिटमा दिँदो रहेछ। यति भनेपछि ट्रस्टेड बाई अब Koshi college, academia international college, expert from Nepal, होइन, धरानको यो नगरपालिका, यो सेन्ट्रल क्याम्पस, अब यिनीहरूले चाहिँ ट्रस्टेड गरेको रहेछ। अनलाइन क्लास पनि हुँदो रहेछ, फिजिकल पनि हुँदो रहेछ। भनेपछि यति थोरै इन्फर्मेसन्समा यो वेबसाइट्सको पुरा कहानी भन्नु पऱ्यो क्या हिरो सेक्सन्सले चाहिँ, ठिक छ। अनि यहाँनिर हेर्नु त, झट्ट देख्दाखेरि तपाईँको कुन चाहिँ बटनमा आँखा गयो? यहाँ गयो हो, यसलाई भन्छ सिटिए बटन। त्यो भनेको कल टु एक्सन्स। औ मलाई थिच, मलाई थिच्यो भने मलाई त मान्छेलाई एडमिसन गराउनु छ, जब एडमिसन गर्छ अनि हाम्रो इन्कम हुने हो, हो कि होइन? भनेपछि मैले त यो बटन थिचाउनु पऱ्यो। भनेपछि हेर्नु त फोकस कसलाई गरेको छ? रेड बटनलाई। भनेपछि मान्छेको आँखा यहाँ जान्छ, ठिक छ हो। अनि यो यसमा धेरै मैले फोकस गरेको छुइनँ, मेन फोकस यहाँ इनरोल now यहाँ हो, अनि इनरोल गर। यो चाहिँ यसलाई भन्छ कल टु एक्सन्स बटन भनेको चाहिँ यो। अनि यहाँनिर पनि अर्को छ, सानो यो दिएको छ, यो अपकमिङ क्लास 6वटा छ, त्यहाँदेखि यहाँ आँखा जान्छ, यो हाइलाइटेड छ नि त हो। यो भनेको कल टु एक्सन्स, यहाँ थिच्यो, यहाँ थिच्यो भने तिमीले केही पाउँछौ है, त्यो भनेको चाहिँ कल टु एक्सन्स हो। यसलाई भन्छ हिरो सेक्सन्स, ठिक छ। अब मलाई यहाँनिर हिरो सेक्सन्समा मलाई के राख्नु पर्यो भन्दाखेरि मलाई सपोज इक्जाम्पलको लागि मलाई यहाँनिर एउटा हेडिङ राख्नु पर्यो है, अनि एउटा प्याराग्राफ लेख्नु पर्यो यसरी। अनि मलाई यहाँनिर प्याराग्राफ राख्छु, अनि यहाँनिर दुईवटा बटन राख्छु यसरी, कल टु एक्सन्स दुईवटा बटन राखेँ। अनि यहाँनिर चाहिँ मलाई एउटा इमेज राख्नु पर्यो, इमेजलाई जहिले पनि यसरी कोरिदिने, ठिक छ। यो मेरो लेआउट्सहरू। अनि मलाई यहाँनिर एउटा लोगो चाहियो, ठिक छ, एउटा लोगो। अनि यहाँनिर चाहिँ मलाई मेन्यु चाहियो, 1 2 3 4 5 यसरी। एउटा मेन्यु भनेको अब होम, एबाउट, सर्भिस, कन्ट्याक्ट जे पनि हुनसक्छ, यो मेरो मेन्यु भयो। अब अर्को सेक्सन्स मलाई एउटा के चाहियो भन्दाखेरि यो सेक्सन्समा अब है, यो सेक्सन्समा मलाई यहाँनिर समथिङ एउटा हेडिङ चाहियो, टाइटल चाहियो है, अनि त्यो टाइटलमा केही चिज डिस्क्रिप्सन्स गरेको चाहियो। अनि यहाँनिर मोर, भ्यू मोर, भ्यू मोर भन्ने एउटा बटन चाहियो। अनि यहाँनिर चाहिँ मलाई एउटा यस्तो चाहियो, एउटा बक्स, केही इन्फर्मेसन्सहरू मलाई यसरी देखाउनु छ है, चारवटा इन्फर्मेसन्स मलाई यसरी देखाउनु छ। यो बक्स है, कोड ड्रइङ गर्दाखेरि बाङ्गो टेङ्गो भयो, तर यसरी यसलाई बुझेर हेर्नु, ठिक छ। यसलाई भन्छ लेआउट्स। अब सुरुमा यसलाई लेआउट्स भनिन्छ, तर अर्को भाषामा यसलाई के भनिन्छ? वायर फ्रेमिङ पनि भनिन्छ, WIR wire frame पनि भनिन्छ, ठिक छ। अब तपाईँहरूले कुनै पनि वेबसाइट्स बनाउनुभन्दा अगाडि है कस्तो हुन्छ भन्दाखेरि हाम्रो काम भनेको कोडिङ गर्ने मात्रै हो, हाम्रो काम भनेको यो पुरा डिजाइन गर्ने होइन। कुनै पनि घर बनाउनुभन्दा अगाडि के हुन्छ भन्दाखेरि एउटा घर सबै ठेकेदारले मात्रै बनाउँछ त? बनाउँदैन नि त। एउटा घर बनाउनुको लागि एउटा प्रोजेक्ट म्यानेजर हुन्छ, त्यहाँदेखि इन्जिनियर हुन्छ जसले घरको नक्सा बनाउँछ। त्यो नक्सा पास भइसकेपछि उसले ठेकेदारलाई दिन्छ, ठेकेदारले त्यो नक्सा हेर्दै अनि त्यहाँनिर ढलाइ गर्ने मान्छे बेग्लै हुन्छ, वायरिङ गर्ने मान्छे बेग्लै हुन्छ, कलर लाउने मान्छे बेग्लै हुन्छ, प्लम्बर होइन, पानीको पाइप लाउने बेग्लै हुन्छ, इलेक्ट्रिसियन्सहरू हाम्रो बेग्लै भयो, हो कि होइन? सबै बेग्लै बेग्लै हुन्छ नि त। हो, त्यसरी कुनै पनि सफ्टवेयर या कुनै पनि वेबसाइट्स बनाउँदाखेरि एउटा टिम हुन्छ त्यहाँनिर, एक्लैले बनाइँदैन, ठिक छ। भन्नु खोजेको हाम्रो कुनै पनि सफ्टवेयर या एप्लिकेसन्स बनाउँदाखेरि हामीले के फलो गर्नुपर्छ भन्दाखेरि software development life cycle, SDLC भनिन्छ, ठिक छ, सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकल। अब यो चाहिँ किन यो कुरा बुझ्नुपर्छ भन्दाखेरि हेर्नु है त, तपाईँले एकदमै अब 14 दिनमा त एक्सपर्ट्स नहोला होइन, तर पनि तपाईँले अब 1 महिना लगाएर, 2 महिना लगाएर या 6 महिना लगाएर तपाईँहरू एक्सपर्ट हुनुभयो। अबदेखि तपाईँहरूले एकदमै यो जस्तो पनि वेबसाइट्स बनाउनु सक्नुभयो, ठिक छ। अब तपाईँसँग स्किल्स भयो। अब नेक्स्ट के हो त? नेक्स्ट तपाईँलाई के चाहियो भन्दाखेरि तपाईँले अब बिजनेस चाहिँ कसरी गर्ने त? तपाईँलाई जस्तै कोही मान्छे आएर तपाईँलाई एउटा मान्छेले सर मलाई एउटा दराज जस्तै वेबसाइट चाहियो या मलाई एउटा स्कुलको वेबसाइट बनाउनु छ भन्यो भने त कति लिनुहुन्छ भन्यो भने तपाईँ कति भन्नुहुन्छ? कति भन्नुहुन्छ त?
50,000।
हो, अब ल तपाईँले 50,000 भन्नुभयो।
अब मैले त्यो वेबसाइट चाहिँ पुरा होइन तपाईँलाई कोड आइटीको जस्तै बनाएर दिएँ भने अरे, कोड आइटीमा त के के छ, खालि वेबसाइट अगाडि हेर्दा पो त्यस्तो देखेँ त, भित्र त तपाईँलाई यहाँनिर हाम्रो 9 वर्ष भइसक्यो यो वेबसाइटमा काम गरेको, अझै पनि गर्दैछौँ, सकेको छैन। तपाईँको त जिन्दगी यसमा जान्छ 50,000मा, अनि तपाईँलाई पोसाउँछ? पोसाउँदैन नि त, होइन?
पोसाउँदैन।
अब यो कारणले अब यो चाहिँ कस्तो हो भन्दाखेरि, सर मलाई एउटा घर बनाउनु छ, त्यो घर बनाएको कति भन्दाखेरि कति भन्नुहुन्छ त?
प्रोजेक्ट हेरेर भयो नि सर पैसा।
1 लाख।
अब त्यो हेरेर प्रोजेक्ट हेरेर भनिन्छ क्या, बुझ्नुभयो नि?
प्रोजेक्ट हेरेर।
घर 10 लाख भन्दा होला, उसले 100 तले घर बनाइदियो भन्यो भने त कहाँ 10 लाखमा बन्छ त?
ब्याकएन्ड हाल्यो भने त धेरै लाग्छ।
बन्छ त? बन्दैन। अब सफ्टवेयर डेभलपमेन्ट साइकलमा पहिलो स्टेप्स के हुन्छ भन्दाखेरि हामीलाई युजर्सको रिक्वायरमेन्ट है, ल युजर्सको रिक्वायरमेन्ट हामी लिन्छौँ। तपाईँलाई कस्तो खालको वेबसाइट चाहिएको, के के फिचर्स चाहिएको, कहिलेसम्म चाहिएको, तपाईँको बजेट कति हो, त्यो सबै हामी हेर्छौँ। सेकेन्डमा हामी के गर्छौँ, त्यसलाई एनालाइसिस
डिजाइन।
गर्छौँ। भन्नुको चाहिँ के हो, उसले भनेको प्रोजेक्ट्स बनाउनुको लागि हामीलाई कतिजना फ्रन्ट एन्ड डेभलपर्स चाहियो, कतिजना ब्याक एन्ड डेभलपर्स चाहियो, युआई युएक्स डिजाइनर कतिजना चाहियो होइन, टिममा कतिजना काम गर्नु पऱ्यो, दिनको कति घन्टा काम गर्नु पऱ्यो, उसले उसको डेडलाइनमा सकिनुको लागि त्यो एनालाइसिस गर्छौँ। अनि त्यो अनुसारको बजेट निस्किन्छ अब हाम्रो, ठिक छ। अब 3 नम्बरमा हामी के गर्छौँ, डिजाइन। अब डिजाइनभित्र पनि के पर्छ, एउटा युएक्स पर्छ। युएक्स भनेको अब यही हो, वायर फ्रेमिङ, कुन कुरा कहाँनिर राख्ने भन्ने यसरी रफ स्केच गर्छौँ, त्यसलाई भन्छ युएक्स। अब यसलाई हामी के गर्छौँ, युआई गर्छौँ। युआई भनेको चाहिँ के हो, युजर इन्टरफेस। जस्तै यसमा हामी कलरिङहरू लाउँछौँ, रियल फन्ट्सहरू राख्छौँ, हेर्दाखेरि डिट्टो यो वेबसाइट चाहिँ जस्तै देख्छ होइन। प्रोटोटाइपिङ भनेको यसलाई क्लिक गर्दाखेरि अर्को जान्छ भनेपछि क्लाइन्ट्सलाई हामीले क्लाइन्ट्सको रिक्वायरमेन्ट अनुसारले हामी एउटा प्रोटोटाइपिङ, घरको नक्सा बनाइन्छ नि अटोक्याडमा, घर बनाउनुभन्दा अगाडि एकैचोटि घर बनाएर देखाउँछौँ त हामी होइन। एकैचोटि घर बनाएर देखाएर यो भएन भन्यो भने त त्यो घर भत्काएर फेरि अर्को बनाउने जिम्मा चाहिँ कसले लिन्छ?
देखाउँदैन।
त्यस्तै हो वेबसाइटमा पनि हाम्रो कस्ट लाग्छ। अब हामीले के गर्छौँ, यो सबै के हुन्छ त, सबै उसले देखाउँछौँ हामी युआई बनाएर। अब के के भएन हामी यहीँ अड्किन्छौँ। अब सबै डन भइसकिसकेपछि अब नम्बर 4मा हामी कोडिङ सुरु गर्छौँ। अब मात्रै कोडिङको फेज आयो। नर्मली हामी के गर्थ्यौँ, मलाई एउटा वेबसाइट बनाउनु छ भन्यो भने सिधा यहाँ बसेर एचटिएमएलको कोड हान्नु थाल्थ्यौँ। अब डिजाइन कस्तो बनाउने, रिक्वायरमेन्ट के हो त्यो पनि थाहा छैन, डिजाइन पनि थाहा छैन, एनालाइसिस पनि गरेको छैन, अब के बनाउँदैछु त्यो पनि थाहा छैन क्या। दिमागमा एउटा इ कमर्स वेबसाइट भन्यो, कोड हानेको छ हानेको छ दिन, अनि के बनाउने बनाउने अल्छी लाग्छ, त्यहाँदेखि छोडिदिन्छ होइन। ए म भोलि गर्छु भन्छ, भोलि कहिले आउँदैन है। त्यो विदाउट प्लानिङ त्यस्तो हुन्छ। तपाईँले एकदम क्लियरली हुनु पऱ्यो यो कुराहरू है त। अब कोडिङ गरिसकेपछि हामी के हुन्छ भन्दाखेरि कोडिङ पनि एकजनाले गर्दैन है। भोलि गएर तपाईँले कुनै कुनै काम गर्दाखेरि, सफ्टवेयर कम्पनीमा काम गर्दाखेरि तपाईँको फ्रन्ट इन्ड काम गर्ने बेग्लै हुन्छ। तपाईँहरू एउटा मोडलमा काम गर्नुहुन्छ भने अर्को अर्को मोडलमा काम गर्ला। अब ठुल्ठुलो प्रोजेक्ट्समा है, मैले त्यो स्कुलको वेबसाइट्सको कुरा गरेको होइन, ठुल्ठुलो प्रोजेक्ट्सहरूमा जस्तै दराजहरू जस्तै बनाउँदाखेरि है। अब त्यो कोडिङमा जस्तै रामले एउटा पार्टको कोडिङ गर्यो, श्यामले अर्को पार्टको गर्यो, हरिले अर्को पार्टको गर्यो। अब 5मा हामी त्यसलाई के गर्छौँ, इम्प्लिमेन्ट गर्छौँ। इम्प्लिमेन्ट भनेको सबैजनाको कोडलाई चाहिँ ल्याउँछौँ अनि एक ठाउँमा राखेर अब हामी त्यसलाई के गर्छौँ, टेस्टिङ गर्छौँ है, टेस्टिङ गर्छौँ। अब यो टेस्टिङ चाहिँ कसले गर्छ त? टेस्टिङ गर्ने भनेको क्युए इन्जिनियर्सले। क्युए भन्ने कोर्स सुन्नुभएको छ, क्वालिटी एसुरेन्स भन्ने कोर्स हो।
सुनेको छु।
अब त्यो टेस्टिङ भनेको क्युए इन्जिनियरले गर्छ।
यस।
भन्नु खोजेको तपाईँले एउटा अचार बनाएर तपाईँले सिधा बेच्नु पाउनु भयो त बजारमा, त्यसलाई क्वालिटी एसुरेन्स टेस्ट गर्छ।
टेस्ट गर्नु, चेक गर्नु पऱ्यो कस्तो भएको छ।
तपाईँको टेस्ट गर्छ एक्ज्याक्टली। सफ्टवेयरमा पनि तपाईँको सफ्टवेयर सुरुमा क्वालिटी एसुरेन्सले क्वालिटी चेक गर्छ अनि जे जे आउनुपर्ने सबै कुरा चेक गर्छ है। अनि त्यसलाई पास भइसकेपछि मात्रै अनि कहाँ जान्छ, नम्बर 7मा पब्लिस हुन्छ, अनि मात्रै मार्केटमा जान्छ है। अब त्यहाँनिर अब अलिअलि बग आउला, त्यो कुराहरू हामी फिडब्याकहरू लिन्छौँ अनि फेरि यो घुमेर जान्छ। फेरि त्यो रिक्वायरमेन्टहरू हामी युजर्स रिक्वायरमेन्टहरू हेर्छौँ, फेरि हेर्छौँ, त्यसलाई एनालाइसिस गर्छौँ, फेरि रिडिजाइन गर्छौँ। अनि त्यसको प्याचेसहरू आउँछ 1.1, 1.2, अनि हरेक वर्षमा चाहिँ भर्जन आउँछ। अब एक अर्को साल चाहिँ भर्जन 2 आउँछ, अर्को साल भर्जन 3 आउँछ, अर्को साल भर्जन 4। तर त्यही दिन आजको भोलि भर्जन 2 आउँदैन, 1.2, 1.3, 1.4। त्यो प्याचेस भनेको चाहिँ सानो सानो बगहरू, बग भनेको चाहिँ तपाईँको इररहरू, त्यसलाई चाहिँ फिक्स गर्दै जान्छ है। बुझ्नुभयो यो कुरा, बुझ्नुभयो
Yes sir.
है? ल अब यति भइसकिसकेपछि म यसलाई अन्डु गरेँ।
ल, तर अब हामी डिजाइनलाई त्यस्तो फोकस गर्दैनौँ है। डिजाइन हामीलाई कसले दिने रहेछ?
सर
युआइयुएक्सले। हजुर,
हजुरले त्यो मेन्टेनेन्सको कुरा र डकुमेन्टेसन कुरा त गर्नु भएन नि सर यसमा त।
केमा? अनि डकुमेन्टेसन,
यो एसटिएलसीमा त हाम्रो यो मेन्टेनेन्सको कुराहरू पनि आउँछ अनि डकुमेन्टेसनको कुरा पनि आउँछ नि त।
मेन्टेनेन्सहरूको डकुमेन्टेसन्सहरूको त त्यसमा परिहाल्यो नि। तपाईँको डकुमेन्टेसन्स भनेको त तपाईँको बन्दै जाने हो नि, कहाँ लास्टमा बनाउने हो त? तपाईँको लास्टमा बनाएर बस्ने बनाउने होइन नि त, तपाईँको बनाउँदै गइन्छ क्या त्यो चिजहरू।
ए
अब यस्तो हुन्छ, अब एसडिएलसीभित्र पनि तपाईँको सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकलभित्र पनि अब कुन चाहिँ मेथड युज गर्ने त अब है? पहिला पहिला वाटरफल युज हुन्थ्यो, त्यहाँदेखि अब आयो एजाइल। एजाइलभित्र पनि अब स्क्रम र क्यानब्यानहरू हुन्छ। अब स्क्रम कतिखेर युज गर्ने, क्यानब्यान कतिखेर युज गर्ने, अब त्यतातिर नजाउँ है, त्यसको पनि मेथोलोजीहरू हुन्छ। अब त्यो ठुल्ठुलो प्रोजेक्ट छ भने के युज गर्ने, तपाईँको प्रोजेक्ट्सको नेचर कस्तो हो, त्यो अनुसारले हामी त्यतातिर जान्छौँ है। र अहिले भनेको त्यतातिर नजाउँ, यो एकदम बिगिनर्स हो, तर फ्युचरमा त्यस्तो हुन्छ। अब अहिले हामी सिधै वायर फ्रेमिङतिर, एचटिएमएलको लेआउट्सतिर जाँदैछौँ। तपाईँलाई यस्तो डिजाइनहरू सबै कसले दिन्छ त? के बुझ्नु, यो डिजाइन गर्ने झन्झट मेरो काम गएन होइन, मेरो बसको काम होइन, हामीले गर्ने होइन यो। मलाई युआई युएक्स डिजाइनर हुन्छ, यस्तो नक्सा बनाउने, जस्तै हामी भनेको त ढलाइ गर्ने मान्छे हो क्या, नक्सा दिन्छ, त्यो नक्सा अनुसारले हामीले ढलाइ गर्दै जाने हो, सेम एक्ज्याक्टली त्यो। तर त्यो नक्सा दिने मान्छे बेग्लै हुन्छ, युआई युएक्स डिजाइनर है। युआई युएक्सले हामीलाई नक्सा दिन्छ, अनि त्यो नक्सा अनुसारले चाहिँ हामीले कोडिङ लेख्दै जानु पर्यो है, लेआउट्स। अब हजुर,
सर अनि यो अनि चेक गर्ने तपाईँले सिकाउनुहुन्छ कि यो फेरि अर्कै मान्छेले गर्छ यो चेक गर्ने?
चेक अर्कैले गर्छ नि, चेक हामीले हाम्रो काम भनेको ढलाइ गर्ने हो नि, घर नक्सा उयो बनाउने हो है।
टेस्टिङ।
ल अब हेर्नु है त, तपाईँले के बुझ्नु भन्दाखेरि यो मेरो वेबसाइट्स भयो, ठिक छ, यो मेरो वेबसाइट्स भयो।
सर अर्को पनि छ।
अनि हजुर,
अनि सर म भन्न आँटेको कि अब यो मैले यो बनाएँ अरे डिजाइन होइन, डिजाइन बनाएँ, सबै काम गऱ्यो कि गरेन होइन, टेस्ट मैले नि आफै गर्दा हुन्छ।
हुन्छ, त्यसरी हुँदैन, हुन्छ तपाईँले क्युएको गर्नु पऱ्यो, त्यो आउटपुट चेक गर्ने होइन क्या। क्युए भनेको तपाईँको भित्रभित्रको हरेक कुराहरू चेक गर्नुपर्ने हुन्छ।
अनि सर जस्तै अब मैले यो बनाइसकेँ होइन, रेडी भयो, अनि त्यसपछि यो बनाइसकेर अब मलाई साँच्चीकै काम गर्नु छ यही प्रोजेक्टमा, मैले एउटा इ कमर्स वेबसाइट बनाएँ भने नि सर।
तपाईँले के बुझ्नु भन्दा, तपाईँले त्यसरी बुझ्नुभन्दा पनि तपाईँले घरमा होइन, तपाईँले के लप्सीको अचार बनाउनु भयो, ठिक छ, दामी मिठो बनाउनु भयो, त्यसलाई तपाईँले आफै टेस्ट गरेर बजारमा लाँदा हुन्छ त?
मान्छेहरूलाई टेस्ट गराउनु पर्यो।
मान्छेलाई मान्छे मऱ्यो भने, अनि टेस्ट गर्दा मान्छे मऱ्यो भने, भोलि पेट दुख्यो भने, होइन, त्यो टेस्ट अनि तपाईँले आफैले टेस्ट गरेर चाखेर अनि ए दामी रहेछ भनेर बजारमा लानु मिल्छ त?
होइन कस्तो, अब मैले आफै टेस्ट गरेँ अरे होइन, पहिले सुरु मैले टेस्ट गरेँ, टेस्ट गरिसकेपछि
भोलि तपाईँको अचार खाएर भोलि त्यहाँ मान्छे बिरामी भयो, पेट दुख्यो, डाइरिया चल्यो, मऱ्यो भने चाहिँ को जिम्मेवारी हुन्छ?
अनि कसलाई चेक गराउँदा सर खासमा?
ओ क्युए हुन्छ क्या, क्युए भन्ने हुन्छ बेग्लै, क्वालिटी एसुरेन्स भन्ने बेग्लै डिपार्टमेन्ट हुन्छ। तपाईँको अचार चेक गर्ने त्यो मान्छे हुन्छ, उसले सर्टिफाइड गरिसकेपछि मात्रै यहाँनिर जाने हो क्या बजारमा।
ए त्यो काम त सर आएको बगहरूलाई चेक गरेर फाइन्ड आउट गरेर सल्भ गर्ने काम होइन र?
अब भोलि गएर ओ अब वेबसाइट्समा पनि ठ्याक्क हुन्छ, कुनै पनि सफ्टवेयर कम्पनीमा के हुन्छ, क्युए इन्जिनियर हुन्छ, अनि यो बनाएको वेबसाइट्सहरू क्युएले टेस्ट गर्छ, उसले सर्टिफाइड ल ठिक छ अब बजारमा जानु रेडी छ भनेपछि अब बजारमा गयो। तपाईँले एउटा बाइक बनाउनु भयो, बाइक बनाएर सिधा बजारमा ल्याउनु मिल्छ त? तपाईँको नेपाल सरकारको एउटा क्युए हुन्छ, त्यो क्युएले चेक गर्छ, क्र्यास टेस्ट गर्छ, सबै टेस्ट गर्छ, माइलेज टेस्ट गर्छ, सबै कुरा टेस्ट गर्छ, दिनुपर्ने सबै टेस्ट गर्छ, अनि उसले सबै चेकलिस्ट पास गर्दै जान्छ। पास भइसकेपछि मात्रै बजारमा आउँछ। उसको त्यो पुरा टर्म्स एन्ड कन्डिसन्स यति रेटिङ हुनु पऱ्यो भनेपछि मात्रै, त्यति पुगेपछि मात्रै अनि त्यो बजारमा आउँछ क्या। त्यो आफैले कहाँ जानु मिल्छ त त्यो त्यत्तिकै। तर नर्मली हामीले स्कुलहरूको वेबसाइट बनाउँदा यस्तो गरिराख्नु झन्झट छैन, बनाइदिने दिने। तर भोलि मैले के को कुरा गर्दैछु, यो भोलि गएर ठुल्ठुलो विदेशको प्रोजेक्ट्सहरू गरिन्छ नि, हामीले लाखौँ करोडौँको प्रोजेक्ट्स गरिन्छ नि, त्यतिखेरको कुरा गर्दैछु। यो 5-10 हजारको प्रोजेक्ट्समा यस्तो गर्न थाल्यो भने त तपाईँको लाख खर्च हुन्छ। क्युए इन्जिनियरले 2-3 लाख लिन्छ चेक गरेको।
तर मैले आफै बनाएँ होइन सर,
आफै बनाएको मिल्छ, तपाईँले चेकै नगरेर पनि दिनु मिल्छ क्या।
चेक नगर्दा पनि दिनु मिल्छ?
तपाईँले, मैले सफ्टवेयर कम्पनीमा काम गर्दाखेरिको केस भन्दैछु क्या यो है, भोलि गएर। ल अब त्यतातिर छोडिदिउँ, अहिले यहाँ हेरौँ है त, फेरि भ्याइँदैन।
अब यहाँ हेर्नु त राम्ररी, भनेपछि यसलाई मेरो हिरो सेक्सन्स भनिँदो रहेछ। अब यहाँनिर राम्ररी हेर्नुभयो भने यो त बुझ्नुभयो नि के हो है। अब वेबसाइट्समा तिनवटा कुरा हुन्छ मेन चिज, हेर्नु है त। यसलाई के भनिन्छ? न्याप बार होइन, न्याप बार है।
हेडिङ, नेपाल।
अब मैले अस्ति भने नि सिमेन्टिक ट्याग है, यो सिमेन्टिक ट्याग हामीले के गर्नु पर्यो? सिमेन्टिक ट्याग भनेको चाहिँ के हो भन्दाखेरि मान्छेले पनि बुझ्ने, कम्प्युटरले पनि बुझ्ने, भन्नु खोजेको सर्च इन्जिनले पनि बुझ्ने नाम। हेर्नु त, म यहाँनिर न्याप बारलाई यो एउटा बक्स हो कि होइन?
हो।
यो बक्सलाई मैले डिप पनि त लेख्न सक्थेँ नि, सक्थेँ कि सक्दिनँ थिएँ? तर डिप लेखेँ
सकिन्छ।
सक्नुहुन्छ सर।
भने हेर्दा त न्याप बारै जस्तै देखिएको देखेन मान्छेले, हो, तर कम्प्युटरले बुझ्दैन क्या यो।
देख्यो।
भन्नु खोजेको सर्च इन्जिनले बुझ्दैन यो। यो त एउटा बक्स के हो यो, होइन? यो त न्याप बार मान्छेले बुझ्यो तर सर्च इन्जिनले बुझेन। तर HTML4 मा हाम्रो यस्तो थियो भने अब HTML5 मा न्याप ट्याग नै आएको छ। भनेपछि डिपको ठाउँमा मैले न्याप ट्यागलाई न्याप लेखेँ भने के हुन्छ? ए यो त नेभिगेसन्स बार रहेछ भनेर अब सर्च इन्जिनले पनि बुझ्यो। बुझ्नुभयो यो
हजुर सर।
है? अनि तपाईँको न्यारेटर हुन्छ नि, न्यारेटर अन गर्नुभयो भने अनि यहाँनिर ठ्याक्क माउस लानुभयो भने न्याप बार भनेर भन्छ क्या, यसले बोल्छ क्या, ए यो चाहिँ न्याप बार रहेछ, नभए त डिप भनेको चाहिँ के हो के उसले बुझ्दैन त्यो हो। अब यस्तो खालकेलाई के भनिन्छ? यस्तो खालके ट्यागलाई के भनिन्छ? सिमेन्टिक ट्याग भनिन्छ, ठिक छ। अनि अर्को के हुन्छ भन्दाखेरि तपाईँको कुनै पनि वेबसाइट्समा यसरी एउटा अर्को पार्ट पनि हुन्छ यहाँनिर, जस्तै ब्यानरहरू के के लेखेको हुन्छ क्या यहाँ, ब्यानर है, ब्यानर, यसलाई के भनिन्छ? हेडर, ठिक छ, यसलाई भन्छ हेडर। अनि जुन यहाँदेखि यहाँसम्मको पार्ट छ नि, यो लास्टको पार्टलाई के भनिन्छ? खुट्टालाई फुटर,
फुटर।
ठिक छ, यो ट्याग नै है हेर्नु। अनि जुन यो न्याप बार र फुटरको बिचमा जति पनि कन्टेन्टहरू लेख्नुहुन्छ नि, जस्तै हाम्रो वेबसाइट्समा हेऱ्यौँ भने हेर्नु त, यो मेरो ब्यानर भयो, यो मेरो के भयो? न्याप बार भयो। अब हरेक पेजमा मैले हेर्दाखेरि यति चाहिँ मेरो सेम हुन्छ क्या, यो न्याप बार, ब्यानर र अनि यो फुटर। फुटर भनेको यो लास्टको है, यो यति जुन पेजमा गए पनि हेर्नु त मेरो यति सेम हुन्छ। जस्तै म यहाँदेखि भोइस अफ स्टुडेन्टमा गएँ, भोइस अफ स्टुडेन्टमा गएर हेरेँ भने हेर्नु त यति मेरो सेम छ, मेरो खालि यो मेन पार्ट मात्रै चेन्ज भइरहेको छ, हो कि होइन? मेन पार्ट मात्रै चेन्ज भएको छ अनि यो फुटर सेम छ। म इभेन्ट्समा गएँ भने इभेन्ट्समा पनि यति मेरो सेम छ, यति पार्ट मात्रै मेरो चेन्ज भइरहेको छ, बाँकी अरू सबै फुटर मेरो सेम छ, ठिक छ।
यो डाइनामिक।
अब जुन यो चेन्ज भइरहेको छ त्यो भनेको मेरो के हो? मेन हो।
मेन।
यो सबै ट्यागको कुरा गर्दैछु है, र यो सबै ट्याग चाहिँ के हो? सिमेन्टिक ट्याग हो, बुझ्नुभयो? अब एसिओमा लेख्दाखेरि तपाईँले भोलि गएर एकैछिन ल म यो चार्जमा हालिहालेँ। ल भोलि गएर हामीले यो सबै हेर्दाखेरि के हुन्छ त, हामीले त बुझ्छौँ बुझ्छौँ तर सर्च इन्जिनले पनि बुझ्छ। भनेपछि अब हामीले कुनै पनि वेबसाइट्स लेखाउँदाखेरि हेर्नु है त, अब के गर्नु पर्यो? मेरो यो वेबसाइट्स भयो, बडीभित्र सुरुमा के हुँदो रहेछ? हेडर। हेडर पछि के हुन्छ? वेबसाइट्सको न्याप बार, अनि न्याप बारभित्र के हुन्छ? मेन, अनि लास्टमा के हुन्छ?
मेन। फुटर।
फुटर। हो, यति लेख्नु पर्यो भने चाहिँ अब तपाईँको वेबसाइट्सको स्ट्रक्चर बन्यो, ठिक छ? तपाईँको स्ट्रक्चर बन्यो, यति बुझ्नुभयो। अब यो हेडर भनेको अप्सनल हो। अब कतिले के गर्छ भन्दाखेरि यो न्याप बारलाई हेडरभित्र पनि राखिदिन्छ, तर म चाहिँ के गर्छु भन्दाखेरि यो त्यसलाई यसरी सजेस्ट गर्दिनँ, म न्याप बारलाई बेग्लै नै लेख्नु भन्छु म चाहिँ है, हेडरभित्र नराख्नु भन्छु। यसको पनि रिजन्स छ। यति बुझ्नुभयो। कुनै पनि वेबसाइट बनाउनुभन्दा अगाडि तपाईँले यो स्ट्रक्चर बुझ्नु पर्यो, टाउको, त्यसको मेन्यु, मेन बडी अनि फुटर। अब जति पनि यो वेबसाइट्स हामीले देखिरहेको छौँ मेन बडीको है, त्यो सबै कहाँ हुन्छ?
हेडरको भित्रै राख्छु।
मेनभित्र हामीले लेख्नु पर्यो, यहाँभित्र लेख्नु पर्यो, ठिक छ है। ल अब हेर्नु है त, म यहाँनिर के गर्छु भन्दाखेरि म यस्तो गएँ, म एउटा लेआउट बनाउँछु, म यो ब्यानरलाई काटिदिन्छु ल, या म यो ब्यानरलाई काट्दै या यसलाई यही चिज बनाऊँ। हेर्नु, म सुरुमा न्याप बारलाई बनाउँछु ल। हेर्नु, मलाई एउटा न्याप बार बनाउनु पर्यो भने मेरो न्याप बार कस्तो छ? यस्तो छ, ठिक छ। राम्ररी हेर्नु है यो अब स्ट्रक्चर। अनि न्याप बारमा यहाँनिर के छ? लोगो छ, अनि यहाँनिर एउटा मेन्युहरू छ यो, ठिक छ। यो मेन्यु हो है। यो मेन्यु भनेको कुन चाहिँ ट्याग हो?
ए ट्याग हो। थाहा छ, यहाँ क्लिक गर्दाखेरि एउटा पेज, यहाँ क्लिक गर्दा अर्को पेजमा जान्छ कि जाँदैन? लिङ्क हो कि होइन यो? हिजो पढेको है, एङ्कर ट्याग।
एङ्कर ट्याग
अब एउटा भनाइ छ नि, कोडिङ गर्ने मान्छेको दिमाग अर्कै हुन्छ क्या। कोडिङ गर्ने मान्छेको दिमाग, उसको सोचाइ नै अर्कै हुन्छ। जुन नर्मल मान्छेले जे कुरा देखिरहेको छ, यो तपाईँहरूले एउटा पाराले देखिराख्नु भएको छ, म यसलाई अर्कै पाराले देखिरहेको छु। हेर्नु है त, यहाँनिर जानुभयो भने यो बाहिरको बक्स भनेको के हो? न्याप हो कि होइन? यसरी लेख्नु, ठिक छ।
हजुर।
अब यो न्यापभित्र के छ हाम्रो?
एङ्कर ट्यागहरू हुन्छ।
होइन, यो न्यापभित्र जहिले पनि हेर्नु त, यहाँ एउटा स्पेस छ, यहाँ एउटा स्पेस छ भनेपछि यहाँनिर एउटा यसरी एउटा बक्स छ, यो बक्स, ठिक छ।
लोगो। स्पेस छ।
हजुर।
यहाँ एउटा बक्स छ भनेपछि न्यापभित्र आँखा चिम्म गरेर एउटा बक्स भनेको के हो?
डिभ।
डिप।
डिभ।
बुझ्नुभयो? यति बुझ्नुभयो? अब यो बक्सभित्र यो लोगो भनेको एउटा बक्समा छ, नर्मल मान्छेले देख्दैन है यो, तपाईँहरूले देख्नु पऱ्यो।
हजुर।
अहिले देख्नु भएन भने तपाईँहरू पनि नर्मल मान्छे हो। हेर्नु अब कोडरको
मैले त
देखिरहेको छु सर।
नजरियाले हेर्नु, यहाँ एउटा बक्स छ अनि यो मेन्यु एउटा अर्को बक्स छ
हजुर।
भनेपछि यो डिपभित्र कतिवटा बक्स छ?
दुईवटा।
बक्स भनेको डिप हो, डिप ट्याग हो। यहाँ एउटा डिप, यहाँ एउटा डिप, बुझ्नुभयो? अब यो डिपभित्र, यो बक्सभित्र के छ?
हजुर।
लोगो।
लोगो भनेको के हो?
H1 tag.
कहाँ लोगो भनेको H1 इमेज हो।
इमेज image पनि हुनसक्छ, पिएनजी पनि हुनसक्छ।
लोगो भनेको इमेज ट्याग हो कि होइन?
इमेज।
नाम पो लोगो त यहाँ, लोगो भनेको त इमेज होइन, यहाँ इमेज ट्याग छ।
टेक्स्ट पनि हुनसक्छ।
अब यो डिपभित्र के छ हेर्नु त, यहाँ यो भनेको के हो? एउटा होम, यो
यो
Navigation, anchor tag, home,
ए ट्याग, अनि यो भनेको के हो? अर्को ए,
एङ्कर ट्याग।
about, anchor tag.
यो भनेको मेरो अर्को ए। अब गो झन् यहाँ जतिवटा लिङ्क छ त्यतिवटा ए ट्याग, बुझ्नुभयो? हेर्नु त मेरो एचटिएमएलको कोड बन्यो
हजुर। बन्यो।
बन्यो।
हो, कति सजिलो छ। अब म के गर्छु, यहाँ जान्छु अनि एउटा कमेन्ट्स दिन्छु।
कोड लेख्छु।
कमेन्ट्सको लागि के गर्ने? सी लेख्ने, इन्टर थिच्ने, यो मेरो न्याप बार भनेर लेख्ने यसरी, अनि फेरि इन्टर थिच्ने, फेरि सी लेख्ने, अर्को कमेन्ट्स न्याप बार एन्ड भनेर यसरी लेख्ने।
कन्ट्रोल स्ल्यास
यहाँनिर मेरो न्याप बार सकियो भनेको। अब म यहाँ कोड लेख्छु, के लेख्नु पर्यो? न्याप, न्यापभित्र के हुन्छ? डिप।
डिभ।
डिभ।
अब डिपभित्र म कहाँ पुगेँ? कहाँ पुगेँ? यहाँ पुगेँ। अब डिपभित्र के छ?
अर्को दुईवटा डिभ।
Logo, इमेज.
दुईवटा डिप। अब दुईवटा डिप बनाउनुको लागि डिप इन्टु टू गरिदिन्छु।
इन्टु टू गर्ने।
अब पहिलो डिपमा के छ? इमेज।
Logo, image.
image.
अब मलाई इमेजको लोगो हाल्नु त हामीले सिक्यौँ। अब म के गर्छु, कोड आइटीको वेबसाइटमा जान्छु अहिलेको लागि, अनि यो लोगोलाई म राइट क्लिक गरेर यसको एड्रेसलाई कपी गर्छु, ठिक छ। यो एड्रेसलाई मैले राइट क्लिक गरेँ है, पछि त हाम्रो डेटाबेसदेखि आउँछ, तर अहिलेको लागि म इमेजको एड्रेसलाई कपी गरेँ, त्यसलाई म यहाँ राखिदिन्छु।
हजुर।
अनि अल्टमा के लेख्नु पर्यो? कोड आइटीको Logo.
कोड IT.
कसैले यो नाममा सर्च गर्यो भने यो वेबसाइटलाई रिफर गर भनेको, ठिक छ। यो डिपको काम सकियो। अब यो डिपभित्र के छ? कतिवटा ए छ?
Nav एङ्कर ट्यागहरू छ।
कतिवटा? चारवटा।
चारवटा।
म एउटा एङ्कर ट्याग बनाउँछु। यहाँनिर मेरो अहिले केही लिङ्क छैन, म ह्यास दिन्छु, यहाँनिर होम भनेर लेखेँ। यसलाई कपी गर्नुको लागि के गर्ने? लास्टमा क्लिक गर्ने, कन्ट्रोल सी थिच्ने, control V, control V, control V। अब home page, about page, service page, contact page, ठिक छ। अब सेभ गरेँ। अब मेरो यो न्याप बार बन्यो। अब मैले यसलाई राइट क्लिक गरेर लाइभ सर्भरमा हेर्दाखेरि त्यस्तो देख्छु त म? त्यस्तो देखियो त?
देखिएन।
हो, त्यसलाई सिएसएसले डिजाइन गर्छौँ।
त्यसलाई सिएसएस आउनु पर्यो।
र यो भनेको चाहिँ तपाईँको एचटिएमएलको काम के हो?
डिजाइन।
कन्टेन्टलाई राख्ने मात्रै हो, तर स्ट्रक्चर वेमा राख्नु पर्यो, ठिक छ। न्याप बारको काम सकियो। अब न्याप बारपछि तल के आउँछ? म यसलाई मिनिमाइज गर्छु। अब न्याप बारपछि तल के छ हेर्नु त, हाम्रो यो के छ?
मेन।
हिरो सेक्सन्स हो कि होइन?
Hero section.
अब हेर्नु है त, अब हाम्रो के छ भन्दाखेरि तपाईँहरूले के बुझ्नु भन्दाखेरि मेरो यो वेबसाइटको पेज भयो है। आजको क्लास बुझ्नुभयो भने जस्तो पनि कोड गर्नु सक्नुहुन्छ है। यो मेरो पेज भयो। अब यो पेजलाई होइन, यो मेरो पेज भयो, यो पेजलाई दुई भागमा टुक्रा गर भन्यो भने कस्तो गर, कसरी टुक्रा गर्नुहुन्छ?
यस। दुई भागमा डिप बनाएर।
दुई भागमा टुक्रा भयो।
दुईटा।
तिन भागमा टुक्रा गर्यो भन्यो भने
अरू दुईवटा। डिभ।
तिन भागमा टुक्रा भयो।
हो।
भयो।
भयो।
अब यो भनेको मेरो के हो? सेक्सन्स हो
सेक्सन।
है। स्पेलिङ SECTION। ल, यो एउटा यो भनेको मेरो
SECTION।
सेक्सन।
अर्को सेक्सन्स हो र यो पार्ट भनेको मेरो अर्को सेक्सन्स।
सेक्सन।
ठिक छ, यति बुझ्नुभयो? भनेपछि यो वेबसाइटमा मेरो कतिवटा सेक्सन छ?
यो वेबसाइटमा दुईटा दुईटा छ।
यो वेबसाइटमा
कुन कुन?
एउटै छ होला।
एउटा यो सेक्सन्स हो, एउटा यो सेक्सन्स, यो बक्स।
मेन मात्रै एउटा छ।
अब यो पनि त हेर्दा त सेक्सन जस्तै छ नि, तर यो लेख्दा त हुन्थ्यो, आँखाले हेर्दाखेरि त मेन्यु नै जस्तै देख्थ्यो, तर कम्प्युटरले बुझ्दैन थियो।
नेभबार।
न्यापबारलाई न्याबै लेख्नुपर्छ, हो कि होइन? हेडरलाई हेडरै लेख्ने।
हो।
सेक्सन्स लेख्दा पनि केही फरक पर्दैन थियो पढ्नु चाहिँ, तर एसिओमा फरक पर्थ्यो। बुझ्नुभयो? यो मेरो फुटर हो। भनेपछि जति पनि सेक्सन्स हुन्छ, सेक्सन जहिले कहाँ हुँदो रहेछ? मेनभित्र मात्रै हुँदो रहेछ, मेन बाहिर कहिले पनि सेक्सन्स युज नगर्ने।
मेनमा।
भनेपछि अब मैले के गर्नु पर्यो? यहाँभित्र मैले मेन बडी युज गर्छु, ठिक छ? मेन। अब यहाँभित्र मलाई कतिवटा सेक्सन चाहियो?
तिनवटा। दुईटा।
कसरी तिनवटा? दुईवटा। सुरुमा पहिलो सेक्सन्स हेरौँ। अब पहिलो सेक्सन्समा म के गरेँ भन्दाखेरि म यहाँनिर गएँ, हेर्नु है त, म यो हिरो सेक्सन्सलाई म डिजाइन गर्छु है त। मेरो हिरो सेक्सन्स कस्तो छ? यो हिरो सेक्सन्सलाई मैले बाहिर निकालेँ। मेरो हिरो सेक्सन्स के छ? यस्तो छ। यहाँनिर एउटा हेडिङ छ, यो के हो त? प्याराग्राफ हो। यो के हो?
बटन।
बटन छ। अनि यहाँनिर एउटा फोटो छ, ठिक छ?
इमेज।
अब नर्मल मान्छेले त यस्तो देखिहाल्छ, साधारण मान्छेले यस्तो देख्छ। हामीले के देख्छौँ त? यो बाहिरको भनेको के हो?
यो डिभ हो।
कहाँ डिप?
सेक्सन।
फेरि फेरि डिप।
सेक्सन हो।
यो सेक्सन्स हो। सेक्सन्सभित्र के छ?
हेडिङ।
एउटा हेडिङ छ।
होइन, यहाँनिर के छ?
हेडिङ।
यति यति यो एउटा डिप
प्याराग्राफ।
डिभ छ।
हो, यो एउटा बक्स हो क्या। यहाँ स्पेस छ कि छैन?
छ।
हो। भनेपछि सेक्सन्सभित्र एकैछिनमा गरेर एउटा बक्स बनाइदिने, ठिक छ?
हजुर।
बुझ्नुभयो? अब यो डिपभित्र के छ?
यो डिभभित्र हेडिङ।
बटन। बटन छ, प्याराग्राफ छ।
होइन, दुईवटा बक्स छ, यो एउटा बक्स, यो एउटा बक्स। बुझ्नुभयो?
ए।
हजुर।
अब यहाँनिर के छ? एउटा डिप,
अर्को डिभ।
अर्को डिप। पहिलो डिपभित्र के छ?
Heading, paragraph.
पहिलो
Heading भनेको कुन चाहिँ हो? H1 tag.
H1 tag.
H1।
H1 पछि के छ?
Paragraph,
P tag.
एउटा
P tag.
Paragraph.
प्या ट्याग छ। त्यो पछि के छ?
त्यो पछि दुईवटा बटन।
Button.
अब दुईवटा बटन त छ, तर दुईवटा बटन साइड बाई साइड छ नि, होइन?
Button tag.
हजुर।
साइड बाई साइड छ भने, एउटा किसिमको यसरी साइड बाई छ भने त्यसलाई एउटा बक्स मान्नु, यहाँनिर एउटा बक्स बनाउनु।
अर्को पनि डिभ बनाउने।
अब भनेपछि त्यहाँभित्र के छ?
अर्को डिभ।
डिभ।
एउटा डिप छ। अनि यो डिपभित्र के छ? दुईवटा बटन छ।
बटन।
अनि यो डिपभित्र चाहिँ के छ त?
अनि त्यसलाई डिस्प्ले फ्लेक्स।
एउटा इमेज छ। हेर्नु त, HTML को कोड निस्क्यो।
इमेज। निक्ल्यो।
अब हामी के गर्छौँ? कोडिङ गर्छौँ। भनेपछि एउटा म कमेन्ट दिन्छु।
कोडिङ गर्छ।
यो कुन चाहिँ सेक्सन हो?
Hero
hero Sections.
Hero section.
अब फेरि कमेन्ट दिन्छु, सी हिरो सेक्सन्स एन्ड गरिदिन्छु।
सेक्सन।
अब यहाँनिर एउटा सेक्सन्स बनाउँछु।
एन्ड।
सेक्सन्सभित्र एउटा डिप चाहियो। हेर्नु त, सेक्सन्सभित्र एउटा डिप भयो। अनि यो डिपभित्र के छ? के छ? दुईवटा डिप छ। डिप इन्टु टू गऱ्यौँ भने दुईवटा डिप।
दुईवटा डिप।
अनि पहिलो डिपमा छिरेँ। पहिलो डिपमा सुरुमा के छ?
सुरुमा H1 छ।
H1। भनेपछि एउटा H1मा जस्तै म यो एउटा, ल म यही कोड आइडीको साटिदिन्छु।
हेडिङ ट्याग।
ल, यो हेडिङलाई कपी गरेँ, ठिक छ? एउटा हेडिङलाई यहाँ कपी गरिदिएँ। त्यो पछि के छ? एउटा
प्याराग्राफ ट्याग।
प्याराग्राफ छ। प्याराग्राफमा यो प्याराग्राफलाई सार्थेँ, ठिक छ? यहाँ अब यो पछि के छ? प्याराग्राफ पछि के छ? हेर्नु,
प्याराग्राफ पछि अर्को डिभ छ।
एउटा डिप छ, त्यो डिप राख्दै। अनि त्यो डिपभित्र के छ?
बटन्सहरू छ।
दुईवटा बटन छ है। एउटा बटन्स, एउटा बटन्समा जस्तै फ्री वर्कसप भनेर लेखेँ। अनि म अर्को बटनमा म के गरिदिन्छु? इनरोल now भनेर लेखेँ, ठिक छ? मेरो यताको एउटा बक्सको काम सक्यो। अब अर्को बक्समा के छ? इमेज छ।
इमेज।
हो, त्यो इमेजको लागि म एउटा इमेज लेख्छु। अनि हेर्नु है त, झट्टै हेर्दाखेरि यहाँनिर यो डिजाइन कसरी, यो सबै एउटा होल इमेज हो।
आइएमजी।
यो युआइयुएक्समा हामी डिजाइन गर्छौँ।
त्यसलाई एक्सपोर्ट गर्छौँ अनि यसलाई म एज अ कपी गरेँ यो इमेजलाई, अनि त्यो इमेजलाई म यहाँनिर राखिदिन्छु, ठिक छ। अनि यो मेरो के हो? हिरो इमेज, ठिक छ है। ल सेभ गरेँ। अनि सेभ गरिसकेपछि अब मैले यहाँनिर आउटपुट हेरेँ भने मेरो वेबसाइट यस्तो देखियो अब, ठिक छ। मेरो यो यस्तो देखे पनि तर मैले एक्ज्याक्टली एउटा स्ट्रक्चरमा राखेको छु।
सर।
हजुर।
हजुर।
सर, अनि के यो इमेज हाल्छौँ नि अल्टमा, इमेजमा त्यो इमेजको त्यो हिरो सेक्सन नै राख्नुपर्छ कि जे पनि राख्दा हुन्छ न जुन इमेज छ?
होइन, भोलि गएर कसैले हिरो इमेज सर्च गर्यो भने यो हाम्रो वेबसाइटलाई देखाउने भयो क्या, ठिक छ। त्यो तपाईँले यहाँनिर डङ्की लेख्दा पनि भयो, ठिक छ होइन।
यदि
तर भोलि कसैले इमेजमा सर्च गर्दाखेरि त तपाईँलाई त एउटा के आइकनहरू त चाहिन्छ नि त। डङ्की गर्नुभयो भने अब कोड आइटीको वेबसाइटलाई देखाउने भयो क्या यो। भनेपछि हिरो सेक्सन्सलाई यसरी लेख्दिनँ, हिरो सेक्सन्सलाई हिरो इमेज। कसैले अब हिरो इमेज नामको केही खोज्यो भने इमेजहरू हाम्रो वेबसाइटलाई यसले प्रायोरिटी दिन्छ क्या। त यति बुझ्नुभएको पनि स्ट्रक्चर बुझ्नुभयो सबैले है?
बुझ्यो।
यसलाई डिजाइन गर्ने काम भनेको सिएसएसको है त। हामीले एकुरेट स्ट्रक्चरमा चाहिँ हामीले राख्नुपर्ने हुन्छ। ल अब हेर्नु है त, म एउटा के गर्छु भन्दाखेरि म यो सबैलाई म काट्छु है त। हेर्नु, म यो सबैलाई काटेँ अनि एउटा एक्सक्लामेसन साइन दिएँ। मलाई एउटा न्याप बार नै बनाउनु छ है। तर योपालि मलाई न्याप बार कस्तो बनाउनु छ भन्दाखेरि तपाईँहरू यस्तो कुराहरू प्र्याक्टिस गर्नु है। ल मलाई न्याप बार के बनाउनु छ, एउटा यस्तो भयो, एउटा यहाँनिर लोगो भइहाल्यो, यहाँनिर मलाई सर्च बटन सर्च चाहियो, यहाँनिर चाहिँ मलाई मेन्यु चाहियो। यसको कोड के हुन्छ?
म भनौँ,
यहाँ यो के हो?
यो न्याब हो, न्याब बार।
न्याप, ठिक छ। यहाँनिर हेर्नु है त, अब न्यापभित्र के छ?
लोगो छ, अनि लोगोको पहिले सुरु डिप छ।
होइन, हो, जहिले पनि आँखा भित्र गरेर डिप, सेक्सन्सभित्र पनि डिप, जे भित्र पनि एउटा डिप राखिदिने।
डिप छ।
त्यो चाहिँ यो स्पेसको लागि, यो स्पेसको लागि।
डिप पछि
अब यो डिपभित्र के छ?
इमेज छ,
रङ,
लोगो छ, लोगो।
रङ, रङ,
डिप छ दुईवटा। तिनवटा डिप छ।
हो, तिनवटा छ।
तिनवटा डिप छ।
एउटा बक्स यो, एउटा बक्स यो, एउटा बक्स यो, भनेपछि तिनवटा डिप यसरी एउटा।
सर
हजुर।
अनि यसरी राख्दा हुँदैन नि, यसको यो डिप छ नि यो लोगोको, यो लोगोको डिप त्यसमा भयो, अनि अर्को फेरि नेप बारको भित्रै अर्को एउटा डिप बनायो, सर्च बार राख्यो होइन, अनि त्यसपछि अर्को नेप बारको भित्रै अर्को नेभिगेसन बार राख्यो होइन, त्यस्तो राख्दा हुँदैन?
न्याप भित्र किन यहाँ हुँदैन, हुँदैन। यो हेर्नु न, यो स्ट्रक्चर हेर्नु, त्यसलाई दिमाग धेरै नघुमाउनु न, ठिक छ। पहिलो डिपभित्र के छ? इमेज।
Image,
सेकेन्डभित्र के छ? अब सर्च अहिले हामीले पढेको छैन, तर इनपुट भन्छ है, यसलाई इनपुट भनिन्छ।
search bar, input bar,
अनि लास्टमा यो के हो? यहाँभित्र के छ?
navigation bar, anchor tag
A A A, चारवटा मेन्यु, ठिक छ। हेर्नु त एचटिएमएल कोड निस्क्यो,
निक्ल्यो।
बुझ्नुभयो? सबैले बुझ्दै हुनुहुन्छ यो कि के गरे गरे जस्तो लाग्यो?
यस सर, बुझ्यो म।
होइन, यहाँ एक अरू अरूले बुझ्दै हुनुहुन्छ? बोल्नुहोस् है।
अलिअलि अलिअलि बुझिरहेको छु सर।
हो, तपाईँहरूको फुल स्क्रिन आएको छैन भने हेर्नु है त, यहाँनिर यो अप्सन्स देख्नुभयो, यहाँ क्लिक गर्नु होइन, अनि यो चेन्ज लेआउटमा गएर यहाँनिर स्पोटलाइटमा क्लिक गर्नु है, अनि यसरी फुल स्क्रिन आउँछ। अनि तपाईँहरूले यसलाई फेरि यहाँनिर क्लिक गरेर अनि फुल स्क्रिनमा क्लिक गर्नुभयो भने यसरी फुल स्क्रिन आउँछ है। तपाईँहरूको त्यो मोबाइलमा अरू मान्छेको फोटो आएर सानो देखिरहेको होला, हेर्नु त, चेन्ज गर्नु त भोलिदेखि त्यसरी गर्नु। अनि मोबाइलमा हेर्दै हुनुहुन्छ भने मोबाइलमा यहाँनिर चारवटा यस्तो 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 कोठा जस्तै यस्तो हुन्छ क्या, यस्तो खालके सिम्बल होला होइन मोबाइलमा, त्यहाँ क्लिक गर्नु सिधा फुल स्क्रिन हुन्छ मोबाइलमा हेर्दै हुनुहुन्छ भने चाहिँ। भयो सबैको?
सर एकचोटि फेरि भन्नु न एकचोटि।
हेर्नु त, यो डट देख्नुभयो, यो डट, मोर अप्सन्सको डट,
यो यसको बारेमा होइन कि त्यो छ नि हाम्रो त्यो नेपाल अनि त्यो।
यो डट ए ए ए ल यो सबैको भयो फुल स्क्रिन। किन भन्दाखेरि कतिको चाहिँ कोर्स सकेपछि मात्रै थाहा हुन्छ क्या फुल स्क्रिन नै भएन भनेर है।
हजुर।
ल ल यहाँ हेर्नु है त, तपाईँलाई एउटा के बनाउनु पर्ने छ भन्दाखेरि ल म यस्तो बनाऊँ, एउटा यस्तो बनाऊँ, ठिक छ है। यहाँनिर एउटा लोगो राखौँ, ठिक छ, लोगो। अनि यहाँनिर एउटा सर्च बक्स राखौँ, अनि यहाँनिर एउटा मेन्यु राखौँ, ठिक छ। अब सुरुमा त यो त न्याप बार हो, न्याप बारको न्याप त जहिले लेखिहाल्नु पर्यो। अनि न्याप बारभित्र आँखा चिम्म गरेर एउटा डिप लेखिदिने, ठिक छ। यो जहिले आँखा चिम्म गरेर यो सेक्सन्स छ भने सेक्सन्सभित्र आँखा चिम्म गरेर डिप लेखिदिने, पहिलो चिज। अब यो डिपभित्र कतिवटा बक्स छ? नर्मल्ली यस्तो देखे पनि हामी के गर्नु पर्यो, हरेक एलिमेन्ट्सलाई एउटा एउटा बक्समा राखिदिने यसरी। बक्स भनेको डिप हो, भनेपछि यहाँ कतिवटा बक्स रहेछ? तिनवटा बक्स रहेछ, डिप, डिप, डिप। अब पहिलो डिप भनेको यो बक्समा के छ? इमेज हो, लोगो भनेको इमेज हो कि होइन? इमेज। सेकेन्ड बक्समा के छ? यो सर्च बार भनेको इनपुट, हामीले यो पढेको छैन तर इनपुट लेख्नुभयो भने भइहाल्यो। अनि यो बक्समा के हो त? यो भनेको लिङ्क हो कि होइन? ए ट्याग 1 2 3 4 3 4। अब एचटिएमएल को कोड बन्यो। अब यो कोड हामी के गर्छौँ, यहाँनिर जान्छौँ, न्याप बारभित्र एउटा डिप, अनि यो डिपभित्र कतिवटा डिप? तिनवटा डिप। पहिलो डिपमा इमेज है, त्यो इमेजलाई म यहाँनिर कोड आइडीको साइडदेखि म यहाँनिर कपी इमेज एड्रेस गरेर म यहाँ ल्याइदिन्छु, यहाँ राखिदिएँ। यहाँनिर चाहिँ कोड आइडीको लोगो लेखिदिएँ। अनि सेकेन्ड डिपमा हाम्रो इनपुट टाइप छ, इनपुट टाइप सर्च भन्ने छ यहाँ हैन, इनपुट सर्च भन्ने छ, यस्तो गरिदिने। अब यो नेम र अहिले छोडिदिउँ, यसको बारेमा हामी पछि आउँछौँ। र लास्टको बक्समा ए ट्याग छ, मेरो अहिले लिङ्क छैन, एउटा मैले होम बनाइदिएँ, यसलाई कपी पेस्ट गरेँ, होम एबाउट सर्भिस अनि एउटा कन्ट्याक्ट बनाइदिएँ है त। यति गरेर अब मैले आउटपुट हेरेँ भने यो मेरो एउटा स्ट्रक्चर बनेको नेपबारको। यहाँ हेर्दा यस्तो नदेखे पनि तर मेरो यो स्ट्रक्चर बने। यसलाई डिजाइन बनाउने काम हाम्रो सिएसएसको, र जस्तो डिजाइनमा देखेको छ नि त्यस्तो बनाउनुको लागि हामीले सिएसएस युज गर्छौँ। तर तपाईँको यो स्ट्रक्चरमा छैन भने चाहिँ फेरि बन्दैन नि, त्यो पनि याद गर्नु। जस्तो पाइ त्यस्तै कोड लेखेर फेरि सिएसएसमा यस्तो बनाउँछु भनेर पाइँदैन है, त्यो बन्दैन, बुझ्नुभयो?
हजुर सर, हजुर, मैले त बुझेँ।
है। ल अब एक्जाम्पल हेर्नु न। ल एक्जाम्पलको लागि अब मैले एउटा फेरि स्ट्रक्चर बनाऊँ है त। कुनै एउटा स्ट्रक्चर बनाऊँ, कस्तो बनाऊँ भन्दाखेरि मलाई एउटा केही चिज बनाउनु पर्यो, एउटा केही सेक्सन्स बनाउनु पर्यो भन्दाखेरि ल मलाई यहाँनिर यो चाहियो, यहाँ कस्तो बनाऊँ, ल मलाई यहाँनिर एउटा यस्तो प्याराग्राफ, त्यहाँदेखि एउटा हेडिङ हैन, अनि त्यहाँदेखि हेडिङ भयो, अनि हेडिङ पछि फेरि एउटा प्याराग्राफ राखौँ, त्यहाँदेखि यो दुईवटा बटन राखौँ, ठिक छ, अनि एउटा इमेज राखौँ, अनि इमेज पछि यहाँनिर फेसबुकको एउटा आइकन, इन्स्टाको एउटा आइकन, अर्को के हुन्छ टिकटकको एउटा आइकन, अनि युट्युबको एउटा आइकन राख्नु पर्यो है। यो इमेज। अब यसको स्ट्रक्चर के हुन्छ त? यो बक्स भनेको के हो? एउटा सेक्सन छ, सेक्सन्सभित्र के छ?
डिप छ,
डिप छ।
दुईटा दुईटा डिप,
अब यो डिपभित्र के छ? हो, यो डिपभित्र दुईवटा।
दुईवटा डिप छ।
अब सबैले देख्नुभयो?
दुईवटा।
सबैले देख्नुभयो यहाँभित्रको दुईवटा डिप?
हजुर।
हो, त्यो चाहिँ देख्नु पर्यो है।
देख्छु।
जबसम्म देख्नुहुन्न तपाईँहरूले केही बुझ्नु भएको छैन भनेर बुझ्नु। यो एउटा बक्स हो, यो एउटा बक्स हो, भनेपछि यो बाहिर भयो।
दुईवटा डिप भयो।
अब यहाँभित्र मैले दुईवटा डिप, डिप भनेको एउटा खाली बक्सा हो।
दुईवटा
एचटिएमएलमा डिप लेख्नु भनेको एउटा खाली बक्सा बनाउनु हो, ठिक छ। दुईवटा डिप। पहिलो डिपमा सुरुमा के छ?
हेडिङ
एउटा प्याराग्राफ, एउटा यो
हेडर,
हेर्दा
प्याराग्राफ।
लाइन भनेको एउटा प्याराग्राफ, त्यहाँदेखि एउटा H1 यो हेडिङ, अनि त्यहाँदेखि एउटा फेरि प्याराग्राफ, त्यहाँदेखि हो एउटा डिप, अनि यो डिप भनेको अब यहाँनिर आँखाले देखिँदैन तर यो दुईवटा बक्सलाई एउटा यसरी बक्समा राखिदिने।
यता लाइन पनि छ, हेडर, प्याराग्राफ अनि एउटा डिभ, डिभभित्र दुईवटा बटन,
अनि यो डिपभित्र के छ?
दुईवटा बटन।
दुईवटा बक्स भयो, दुईवटा बटन।
दुईवटा बटन है, एउटा बटन अर्को बटन, ठिक छ।
बटन।
अब यो डिपमा चाहिँ के छ?
इमेज छ एउटा,
इमेज छ, तल डिपहरू
अनि त्यसपछि
फेसबुक।
अब रङ रङ रङ, यो इमेज एउटा बक्समा छ अब,
दुईटा डिप छ,
अनि यो पनि एउटा अर्को बक्समा छ। हेर्नु त, एलिमेन्ट्सलाई छुट्याइदिइहाल्ने क्या, बुझ्नुभयो? ग्रुपिङ छुट्याइदिइहाल्ने भनेपछि डिप भनेको कुन चाहिँ एलिमेन्ट्स? ब्लक एलिमेन्ट्स हो। यो डिप माथि बस्यो, यो डिप तल बस्यो कि बसेन अटोमेटिक?
बस्यो।
यो एउटा डिप। पहिलो डिपभित्र के छ?
इमेज।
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 सेकेन्ड डिपभित्र के छ?
सोसियल मिडियाहरू,
आइकन,
लिङ्क, आइकन,
आइकन लिङ्क नै हो हैन, तर ए भित्र यो त लिङ्क नै हो नि त, ए नै हो नि त। अनि हरेक ए भित्र चाहिँ आइकन छ क्या है, आइकन हामी हाल्नु सिक्छौँ, ठिक छ? सिएसएस पढ्यो हेर्नु त, एचटिएमएल को कोड निस्क्यो
यता के भन्छ?
एचटिएमएल को कोड निस्क्यो कि निस्केन? अब यो हेर्दै कोड गर्ने हो क्या। अब म कहाँ जान्छु? यहाँ जान्छु हैन। एउटा मेन त चाहियो हामीलाई, मेनभित्र म एउटा सेक्सन्स क्रिएट गर्छु। सेक्सन्सभित्र एउटा डिप क्रिएट गरेँ, यहाँ पुगेँ। यहाँभित्र कतिवटा डिप छ? एउटा दुईवटा डिप छ। म यो पहिलो डिप यहाँ लेखेँ, सेकेन्ड डिप खोलेँ, अनि पहिलो डिपभित्र छिरेँ। पहिलो डिपमा सुरुमा के छ? एउटा प्याराग्राफ छ। म लोरेम लेख्छु, 10 अक्षरको केही चिज लेख्थेँ होइन। अनि एउटा हेडिङ छ, हेडिङ गोज here, यो के लेख्थेँ मैले एउटा हेडिङ होइन अहिले। अनि त्यो हेडिङ पछि के छ? एउटा प्याराग्राफ छ, lorem 20 वर्ड्सको रेन्डम टेक्स्ट लेख्दै।
Paragraph,
अनि त्यो पछि प्याराग्राफ पछि के छ?
div,
एउटा डिप छ, त्यो डिपभित्र दुईवटा
button,
button छ, इन्टु 2 गर्दै दुईवटा बटन बन्यो। पहिलो बटनमा के लेखिदिउँ? एक्सप्लोर कोर्सेस लेख्दै होइन, यहाँ जाउँ। अनि अर्को बटन्समा इनरोल now भनेर लेख्दै, ठिक छ? यो काम सकियो, हो कि होइन? अब यो डिपभित्र के छ? दुईवटा डिप।
यो डिप, अर्को div,
हामी कहाँनिर यो डिप भनेको यहाँभित्र दुईवटा डिप छ, डिप अर्को डिप। पहिलो डिपमा के छ?
इमेज।
image,
एउटा इमेज छ। अहिले मसँग इमेज छैन। अब म तल्लो इमेजमा जानु, तल्लो डिपमा गएँ। तल्लो डिपमा के छ?
anchor tag.
Anchor tag. हरेक एङ्कर ट्यागभित्र के छ? एउटा आइकन छ। म अहिलेको लागि फेसबुक लेख्दिएँ, म आइकन लेख्दिनँ अहिले, फेसबुकको एफ लेखिदिएँ है। अनि यसरी ट्विटर यो लेखिदिएँ, पछि हामी आइकन राखिदिउँला, ठिक छ? इन्स्टाको आई लेखिदिएँ अहिलेको लागि है, सर्टकट। युट्युबको युआई लेखिदिएँ। यहाँनिर मेरो केही छैन, म ह्यासट्याग दिन्छु यसरी है। यति गरेपछि अब हाम्रो आउटपुट कस्तो देख्ने भयो? यस्तो देख्ने भयो है। मैले यहाँ इमेज हालेको छुइनँ। अब यहाँनिर यस्तो देखे पनि स्ट्रक्चर चाहिँ हाम्रो एकुरेट वेमा चाहिँ हामीले के गर्यौँ त? डेटालाई उसमा राख्यौँ। बुझ्नुभयो? यो सबै बुझ्नुभयो तपाईँहरूले? बुझ्दै हुनुहुन्छ नि यो?
Yes sir.
ठिक छ। ल अब हेर्नु, स्ट्रक्चर यति हो। तपाईँले लेआउट्स बुझ्ने भनेको यति हो है। अब तपाईँहरूले अर्को कुरा के बुझ्नु पर्यो भन्दाखेरि हेर्नु है त, अब सानसानो अर्को कुरा, जस्तै मैले यहाँनिर कुनै एउटा प्याराग्राफ लेखेँ, ठिक छ? Welcome to code ID होइन, लर्न Coding classes here, मैले समथिङ यस्तो लेखेँ।
Got it.
अब मलाई यो कोडिङ क्लासेसलाई चाहिँ मलाई बोल्ड बनाउनु पर्यो भने म के गर्छु? बी ट्याग दिएँ, अनि बी ट्यागभित्र मैले यसलाई राखिदिएँ, ठिक छ? बी ट्यागभित्र मैले यसलाई राखेँ। अब म राइट क्लिक गरेर मैले यसलाई यसरी हेरेँ भने मेरो यो कोडिङ क्लास बोल्ड भयो। यसलाई म अलिकति जुम गर्छु, ल ल देखिन्छ?
Yes sir.
Coding मेरो बोल्ड भयो, ठिक छ? अब म अर्को प्याराग्राफ पनि बनाउँछु, ठिक छ? मैले यसलाई कपी पेस्ट गरेँ, एक्ज्याक्टली यही चिज छ, तर मैले यो बोल्डलाई म यहाँनिर के गर्छु? स्ट्रङ लेख्छु यसरी, ठिक छ है। अब स्ट्रङ लेख्दाखेरि मैले यहाँनिर हेरेँ भने यो दुइटामा केही फरक पाउनुभयो?
छैन, एउटै छ।
बीले पनि बोल्ड गरिरहेको छ, स्ट्रङले पनि बोल्ड नै गरिरहेको छ, ठिक छ है।
देखिन त एउटै, देखिन त एउटै देखिन्छ, तर काम चाहिँ फरक फरक।
अब त्यसको काम के छ त है? त्यसको डिफ्रेन्स के छ? अब बोल्ड भनेको के हो? यो टेक्स्टलाई बोल्ड गर्नु भनेको।
बोल्ड मात्रै गर्छ।
स्ट्रङको मतलब के हो? यो टेक्स्टलाई तपाईँ बोल्ड गर्नु, तर कसैले कोडिङ क्लासेसको बारेमा गुगलमा खोज्यो, सर्च इन्जिनमा खोज्यो भने मेरो वेबसाइटलाई चाहिँ देखाउनु, मलाई यसो रिकमेन्ड गर्नु भनेको क्या, यसलाई इम्पोर्टेन्स दिएको, बुझ्नुभयो?
एसइओमा
अब सिमिलरली मैले यहाँनिर है आई लेखेँ भने के हो र इएम लेखेँ भने, आई लेखेँ भने यो इटालिक बन्यो, यस्तो बाङ्गो बन्यो।
इटालिक।
इएम लेख्दा पनि मेरो बाङ्गो बन्यो यसरी हेर्नु त। आईको मतलब इटालिक गर्नु, इएमको मतलब के हो, यसलाई इटालिक त गर, तर कसैले यो वर्ड कोडिङ क्लासेस भनेर गुगलमा कसैले खोज्यो भने या सर्च इन्जिनमा कसैले खोज्यो भने हाम्रो वेबसाइटलाई चाहिँ रिकमेन्ड गर, त्यसलाई चाहिँ यसो देखाऊ भनेको। बुझ्नुभयो नि? सबैले बुझ्नुभयो यो?
Yes sir.
है अब जस्तै हेर्नु है त,
भनेपछि त्यो एसइओ को काम गर्ने रहेछ भन्न खोज्नुभएको?
हो एसइओ। अब हेर्नु है त, यहाँ हेर्नु, जस्तै मैले के गरेँ भन्दाखेरि web designing course in Nepal भनेर मैले सर्च गरेँ, ठिक छ। अब यहाँनिर कोड IT आयो। अब कोड आइटीमा हेर्नु त, यहाँ बोल्ड छ कि छैन,
आयो सर। अँ, बोल्ड छ।
देख्नुभयो? हो। अब मैले हेर्नु है त, यसलाई मैले ट्याक्क यो खोलेँ भने यहाँनिर पनि web designing training in Nepal भनेर आयो।
हजुर।
यहाँ यो बोल्ड छ हेडिङ है, हो बोल्ड छ।
बोल्ड छ।
अब यो कुन चाहिँ मैले हेडिङमा लेखेको त, मैले कुन चाहिँ हेडिङमा लेखेको? अब हाम्रो हतियार छ है, मलाई यसलाई इन्सपेक्ट गर्नु पर्यो भने मैले यसलाई राइट क्लिक गरेर यो तल इन्सपेक्ट भन्ने टुल्समा मैले क्लिक गरेँ भने है, अनि यहाँनिर यो एरोलाई क्लिक गर्नुभयो भने अब मैले यसो पाउन्ड माउस देखाएँ भने यहाँ हेर्नु त कुन चाहिँ ट्यागमा युज गरेको रहेछु,
H2.
H2, यो H3 हो, यो H3, यो H3 भनेपछि एउटा पेजमा एउटा मात्रै मैले हेडिङ 1 युज गरेको छु क्या।
H3. H3.
भनेपछि यो मेरो के हो त, हेर्नु त Training in Nepal, main त यही थियो नि त हेडिङ 1, यो मेरो मेन हेडिङ।
Web design training. हजुर।
हेडिङ अँ।
अब योभन्दा उता मेरो हेडिङ 5 4 2 मैले यहाँ युज गरेको छु होइन, 3 युज, तर मैले हेडिङ 4 युज गरेको छु त छैन, म्याक्सिमम् 3टा हेडिङ, बुझ्नुभयो?
छैन।
हो। अनि हेडिङ 1लाई चाहिँ फर्स्ट प्रायोरिटी दिन्छ क्या, H1लाई चाहिँ फर्स्ट प्रायोरिटी दिन्छ है त। त्यो कुराहरू तपाईँहरूले बुझ्नु पर्यो। अनि अर्को भनेको हाम्रो के छ भन्दाखेरि, म बेसिक कुराहरूमा जान्न। अब हेर्नु, अब मलाई एउटा डिप भनेको चाहिँ एउटा बक्स, ठिक छ। अब मैले के गरेँ भन्दाखेरि एउटा मलाई आर्टिकल लेख्नु पर्यो, ठिक छ। मलाई एउटा आर्टिकल लेख्नु पर्यो, म H1मा एउटा आर्टिकल लेख्छु। आर्टिकलको हेडिङलाई एउटा सजेस्ट गर्नु त के छ होइन, ल आज धरानमा 40 डिग्री होइन, डिग्री होइन, 40 डिग्री ल गर्मी, ठिक छ।
सेल्सियसको।
मैले यो लेखेँ। अब यसको बारेमा म के आर्टिकल लेखिदिन्छु यहाँनिर, लोरेम है, एउटा के लेखिदिएँ प्याराग्राफ। अब यसको बारेमा म एउटा इमेज पनि लेख्न सक्छु है, एउटा इमेज राख्न सक्छु। अब म यहाँनिर के लेखेँ भन्दाखेरि हट वेदर, मैले यही चिजलाई मैले कपी गरेँ होइन, इमेजको एड्रेसलाई कपी गरेर मैले यहाँ राखेँ, सेभ गरौँ। अब यहाँ हेरौँ, मेरो यो आएन। ल एउटा म कुनै इमेज लिन्छु है त। ल मैले यही इमेजलाई मैले कपी गरेँ है, इमेजको एड्रेसलाई कपी गरेँ। अहिले म उसलाई त्यस्तो फोकस गर्दिनँ। मेरो यो मैले के देखाउनु खोजेको भन्दाखेरि किन यो आएन, ल फ्रीपिकमा जान्छु ल म यो freepik.com जाने यसरी है। freepik.com चाहिँ तपाईँलाई के दिन्छ भन्दाखेरि हाई रेजुलेसन्सको फ्रीमा इमेज दिन्छ। हट वेदर गर्नुभयो भने एकदम हाई रेजुलेसन्सको इमेजहरू दिन्छ र यो सबै फ्री इमेजहरू। अब यस्तो चाहिँ तपाईँको पे गर्नुपर्छ, यस्तो यस्तो आइकन भएको चाहिँ यहाँनिर लगेर फ्रीमा क्लिक गर्नुभयो भने सबै फ्री इमेजहरू दिन्छ। अब एउटा जस्तै मलाई यही केटीको फोटोलाई मैले लिएँ अनि यसलाई राइट क्लिक गरेर यसको यो इमेजको एड्रेसलाई मैले कपी गरेर म यहाँनिर राखिदिन्छु, यहाँदेखि यहाँसम्म यसरी राख्दै सेभ गरौँ। अनि यहाँ एकपल्ट हेरौँ, ल यहाँ यत्रो ठुलो आयो है, यत्रो ठुलो आयो। अब म इमेजको एउटा प्रोपर्टिज युज गर्छु विथ भनेर, विथ चाहिँ म 200 दिन्छु है यो इमेजको। ल यत्रो भयो। अब यो मेरो एउटा आर्टिकल हो कि होइन? आर्टिकल हो, एउटा आर्टिकल हो होइन।
हो हो।
अब एउटा आर्टिकल हो, आर्टिकलको टाइटल भनेको के रहेछ त, आज धरानमा 40 डिग्रीको गर्मी है, अनि गर्मी भएको मान्छेको फोटो राखेँ, अनि मेरो यहाँनिर एउटा आर्टिकलहरू मैले लेखेँ। तर यो चिज चाहिँ मान्छेको लागि मात्रै एउटा आर्टिकल भयो क्या। भनेपछि कम्प्युटरले यो बुझ्दैन भनेपछि मैले यो सबैलाई के गर्नु पर्यो, कट गरेर आर्टिकल भन्ने ट्यागमा राख्नु पर्यो। अब मात्रै कम्प्युटरले पनि आर्टिकल भनेर बुझ्यो। यहाँ हेर्दाखेरि केही फरक पाउनु हुँदैन, यहाँ त्यस्तै नै देख्नुहुन्छ। मान्छेले त आर्टिकल भनेर बुझ्यो, तर आर्टिकल ट्यागमा लेखिसकेपछि तपाईँको सर्च इन्जिनहरूले पनि आर्टिकल ट्याग भनेर बुझ्यो। अब यो चाहिँ आर्टिकल रहेछ एउटा, यसलाई चाहिँ मान्छेलाई चाहिँ अब पढाउनुपर्छ। तर यही चिजलाई तपाईँले डिपमा लेख्दा पनि केही फरक पर्दैन थियो, आउटपुट त्यस्तै देख्नुहुन्छ, तर यो उसले आर्टिकल भनेर मान्दैन। यसलाई सेक्सन्समा लेख्दा पनि केही फरक पर्दैन थियो, आउटपुट त्यस्तै नै देखिन्छ, तर आर्टिकल भनेर मान्दैन। आर्टिकललाई जहिले पनि आर्टिकल ट्यागभित्र लेख्नु पर्यो। सिमेन्टिक ट्याग भनेको यो, बुझ्नुभयो
Yes sir.
है? अब अर्को ट्याग भनेको एसाइड ट्याग भन्ने छ, ठिक छ? हेर्नु, जहिले पनि बडीभित्र के हुन्छ, एउटा हेडर हुन्छ, एउटा न्याब हुन्छ। हेडर भनेको अप्सनल हो, एउटा मेन भयो, एउटा फुटर हुन्छ, ठिक छ? अनि मेनभित्र जहिले पनि एसाइड ट्याग हुन्छ, एसाइड है त। एसाइड भनेको कस्तो हो भन्दाखेरि तपाईँ कसरी बुझ्नु भन्दाखेरि तपाईँको एउटा यो वेबसाइट भयो है, यो वेबसाइटभित्रको जुन यो पार्ट हुन्छ नि, यो साइड बार, यो तपाईँको साइड बार हो। एसाइड ट्याग भनेको यो हो, ठिक छ? अब एसाइड ट्यागको काम के हो भन्दाखेरि तपाईँले भोलि वेबसाइट्स बनाउनुहुन्छ, ठिक छ? अब हेर्नु है त, जस्तै म्युट गरिदिनुहोस् ल कसको, ल तपाईँले यहाँ हेर्नु है त, म यहाँ तपाईँहरूलाई के देखाउँछु भन्दाखेरि म यो मेरो उसमा गएँ,
सर अरूको म्युट गरिदिनु न त्यो।
म्युट गरिदिनुहोस् ल। ल मैले यहाँनिर गएँ। अब हेर्नु है त, भोलि गएर हामीले वेबसाइट्स मात्रै बनाउने होइन। जस्तै अहिले कोड आइटीको वेबसाइट्स कतिजना मान्छेले हेर्दैछ त, म गुगल एनालिटिकमा जान्छु, पछि तपाईँहरूले यस्तो काम पनि गर्नुपर्ने हुन्छ। म गुगल एनालिटिकमा गएँ, अहिले कोड आइटीको वेबसाइट्स कतिजना मान्छेले हेर्दैछ, कुन कुन देशदेखि हेर्दैछ होइन, यो महिना कतिजनाले हेऱ्यो, म लाइभ यहाँ हेर्न सक्छु। भने चाहिँ हेर्नु त अहिले कतिजनाले हेर्दै रहेछ, 13जनाले हेर्दै रहेछ कोड आइटीको वेबसाइट्स, ठिक छ? यति मात्रै होइन, एक्टिभ युजर्स 798 रहेछ। यो मेरो कहिलेको, कुन डेटको यो, ल है। अब मैले यहाँनिर गएर मैले 14जना भयो हेर्नु त होइन, 5 डेज अगोमा मेरो यस्तो रिपोर्ट्स स्न्यापसट्समा आज नेपालदेखि मेरो यतिजनाले हेर्दै रहेछ, युनाइटेड स्टेटदेखि यतिजनाले, ठिक छ, आयरल्यान्डदेखि यति, यो जुन जुन ब्लू ब्लू छ नि यो लोकेसनदेखि यतिजनाले हेर्दैछ। कुन कुन कोर्स हेर्दै रहेछ त, वेब डिजाइनिङ यतिले हेरेको रहेछ, अनलाइन एडमिसन्स भन्ने जुन फर्म छ नि यतिजनाले। यहीँदेखि हामीले यो अर्ग्यानिक सर्च भनेको यो भयो, डाइरेक्ट भनेको यतिजना आइरहेको छ है। हरेक कुराहरू अब कुन चाहिँ पेजमा चाहिँ को को कतिजना मान्छे बस्यो हरेक रिपोर्ट हेर्न सकिन्छ। जस्तै यहाँ गएर एक्टिभ युजर्स हेर्नु त कति छ, यो भनेको चाहिँ 10 मार्चदेखि 6 अप्रिलको बिचमा हो। 28 डेजमा चाहिँ हाम्रो कति छ, 2.2K युजर्सले चाहिँ वेबसाइट भिजिट गर्दो रहेछ। यसरी कुन डेटमा कतिजना युज गर्यो। अब हामीलाई कस्तो हुन्छ भन्दाखेरि हेर्नु है त, अब यहाँनिर इन्गेजमेन्ट गएर मैले पेज एन्ड स्क्रिनमा गएर हेरेँ भने के देख्नुहुन्छ भन्दाखेरि यो भनेको होम पेजमा यतिजना मान्छे गएछ, पेमेन्ट प्रोसेसमा यतिजना मान्छे गएछ। जुन तपाईँहरूले रेजिस्ट्रेसन गर्दाखेरि पेमेन्ट प्रोसेस थिच्नुभयो नि बटन, याद छ? याद छ कि छैन एडमिसन गर्दाखेरि?
Yes sir.
हो, त्यो पेमेन्ट प्रोसेस बटन कतिजनाले थिच्यो होइन। अनि सर्च, त्यो सर्च कोर्स छ नि कोड आइटीको वेबसाइटमा गएर तपाईँहरूले यहाँनिर जानुहुन्छ होइन, अनि कोर्सहरू यहाँ सर्च गर्नुहुन्छ नि, यहाँ जस्तै यहाँनिर वेब डिजाइनिङ भन्ने सर्च गरिन्छ नि, यो यस्तो यो सर्च कतिजनाले गरे यो महिनाभित्र है, हरेक कुराहरू हामी यहाँनिर थाहा पाउन सकिन्छ। अनि त्यही अनुसारले चाहिँ मान्छेलाई केमा चाहिँ इन्ट्रेस्ट छ त्यो अनुसारले हामी के गर्छौँ, यो अर्को कोर्सहरू हामी निकाल्छौँ। अब इभेन्ट्समा हेर्नु कतिजना कति मिनट बस्यो, कुन पेजमा को कोले स्क्रोल गर्यो हेर्नु है त। यो पेज भ्यू कतिजनाले गरेछ, सेसन स्क्रोल भनेको चाहिँ तपाईँले वेबसाइट खोलेर यसरी चाहिँ कसरी कतिजनाले हेरेछ यसरी स्क्रोल गरेर, बुझ्नुभयो नि? यसरी स्क्रोल गरेर हेर्छ नि त, पढ्छ नि त, कतिजनाले गरेछ, यो हरेक डेटाहरू हामी यसरी हेर्न सकिन्छ। कतिजनाले गरेको रहेछ स्क्रोल गरेर, 2000 यतिजनाले। अब मैले यहाँनिर के देखाउनु खोजेको भन्दाखेरि तपाईँहरूको यहाँनिर गएर हामीले हेऱ्यौँ भने यहाँ डलर साइन देख्नुभयो, खै कहाँ यहाँ देख्नुभयो यो डलर रेभेन्यू, यो जिरो छ नि।
हजुर सर।
अब मैले हाम्रो कोड आइटीको वेबसाइटमा मैले एडसेन्स मैले इनेबल गरेँ भने मैले पैसा पनि कमाउँछु क्या, यहाँ पैसा पनि आउँछ होइन त। अहिले अब 17 जना पुगिसक्यो होइन, वेबसाइट चाहिँ हेर्नु अहिले हाल हेर्दैछ। मैले यहाँनिर एडसेन्स एकाउन्ट खोलेँ भने, एडसेन्स एकाउन्ट मसँग छ, मैले त्यसलाई एक्टिभेट गरेँ भने के हुन्छ, अब कोड आइटीको वेबसाइटमा पनि एड्सहरू आउँछ क्या, बुझ्नुभयो? यो बिच बिचमा एड्सहरू आउँछ। अब अनि त्यो एड्समा तपाईँहरूले क्लिक गर्नुभयो भने अब मैले यहाँनिर रेभिन्यू इन्कम गर्दै आउँछु, रेभिन्यू इन्कम गर्छ। अब यो चाहिँ मेरो अफिसियल वेबसाइट भएर अलिकति एडभर्टाइज आउँदाखेरि राम्रो देखिँदैन होइन।
अनि सर एडको लागि छुट्टै ठाउँ हुन्छ गराए हुन्छ कि के हो?
हजुर, एड्सको लागि होइन, आफैले दिनुपर्छ त्यहाँनिर। अब त्यसको लागि त्यही कुरा गर्दैछु है।
ए
अब त्यसको लागि हाम्रो के हुन्छ, एसाइड ट्याग, ठिक छ। अब हेर्नु है त, हामीले वेबसाइट त हामीले बनायौँ, ठिक छ, हामीले यसो त्यसो वेबसाइट बनायौँ। वेबसाइटमा हामीले एसिओको काम पनि गर्दैछौँ, सर्च इन्जिनको काम पनि गर्दैछौँ, त्यही भएर अहिले होइन। अनि नेपाल्सको मोस्ट एफोर्डेबल IT course गर्दाखेरि कसलाई देखाउँछ, सुरुमा आयो कोड IT, ठिक छ। हो, अब यहाँनिर चाहिँ हामीले के गर्दैछौँ भन्दाखेरि एसिओको काम पनि गर्दैछौँ है। अब सुरुमा आयो यसमा। अब एसिओको काम गर्दाखेरि त जस्तै अब एड्स हालिसकेपछि त एड्समा त अरू अरू एड्स पनि आउँछ नि त, अरू अरू कम्पनीको एड्सहरू आउँछ कि आउँदैन? हो, त्यो एड्सहरूलाई चाहिँ एसाइड ट्यागमा राख है। जस्तै हामी एड्स इनेबल गर्छौँ नि, त्यस्तो एड्सहरूलाई चाहिँ एसाइड ट्यागमा राख है। यसले एसाइड ट्यागले के भन्छ भन्दाखेरि तिमीले जति पनि एडसेन्सको एड्सहरू आउँछ त्यसलाई चाहिँ यो ट्यागभित्र राख। यो चाहिँ मेरो वेबसाइटको एसिओको पार्ट होइन, यो चाहिँ मेरो वेबसाइटको पार्ट होइन, यो चाहिँ मेरो इन्कमको लागि मात्रै, मैले एडसेन्सको लागि मात्रै यो युज गरेको, तिमी यहाँ राख भनेपछि त्यसले चाहिँ हाम्रो वेबसाइटलाई एज अ एसिओको पार्टलाई चाहिँ त्यो एड्सहरूलाई हेर्दैन क्या, बुझ्नुभयो? एसाइड ट्यागमा चाहिँ त्यो हुन्छ। अब मेरोमा एसाइड एड्सहरू चलाउनु छैन भने मैले यो काम छैन क्या, मलाई एसाइड ट्याग नलेख्दा पनि केही फरक पर्दैन। तर यो चाहिँ कतिखेर इम्पोर्टेन्ट छ, तपाईँको कुनै पनि वेबसाइट्स बनाएर जब गुगल एडसेन्सहरू इनेबल गर्नुहुन्छ त्यतिखेर अर्काको एड्सहरू पनि आउँछ, अनि अर्काको एड्सलाई पनि फेरि तपाईँको वेबसाइटले गर्दाखेरि उनीहरूको ऱ्याङ्किङ बढाइदिन सक्छ क्या। हाम्रो वेबसाइटको एसिओले त उनीहरूको ऱ्याङ्किङ बढाउने होइन नि त, त्यो त हामीले एउटा इन्कमको लागि प्लेसमेन्ट मात्रै दिएको भनेपछि त्यस्तो कुरालाई चाहिँ हामीले एसाइड ट्यागमा राख्नु पर्यो, बुझ्नुभयो है?
बुझ्यो सर।
ल, अब नर्मली यहाँनिर गएर, अब म यहाँनिर गएर वेब डिजाइनिङको यहाँ हेरौँ। अनि हामीले यहाँ तल गएर हेऱ्यौँ भने आज हामीले के के हेऱ्यौँ, एचटिएमएल लेआउट्समा होइन, हामीले यो आर्टिकल हेऱ्यौँ, सेक्सन्स हेऱ्यौँ, न्याप, हेडर, यो एसाइड, फुटर सबै हेऱ्यौँ, बुझ्नुभयो? फुटर भनेको त के हो भन्दाखेरि यही नै हो क्या।
यस,
भनेपछि यो फुटरमा कतिवटा बक्स छ, यो फुटरको कोड लेख्न सक्नुहुन्छ। यो फुटरभित्र के छ, एउटा डिप छ,
एउटा डिप छ, त्यो भित्र
दुईटा तिन।
चारवटा डिप छ,
चारवटा डिप छ, एउटा, दुईवटा, यो तिनवटा, चारवटा।
तिनवटा, चारवटा।
अनि पहिलो डिपभित्र एउटा इमेज, त्यो पछि होइन यो यसरी जाने, ठिक छ।
हजुर।
ब्लक एलिमेन्ट्स र इनलाइन एलिमेन्ट्सको याद गर्ने यसरी लेख्दाखेरि,
हजुर सर।
बुझ्नुभयो नि? हो, अब त्यति बुझेपछि यो बनाउन सकिहालिन्छ क्या, केही छैन है। खास हामीले यति हो आजको क्लासमा, धेरै केही पनि छैन यो, बुझ्नुभयो यति सबैले?
Yes sir.
हजुर सर।
ल, आजको क्लास त सकेछ त। अब यो फर्म
भोलि हामी के पढ्छौँ सर?
कति चाँडै।
भोलि यो फर्म छ, यो फर्म त आजै सकिन्थ्यो, तर आज धेरै यसलाई मिक्स नगरौँ है, फर्मलाई आज मिक्स
ओके।
त्यही त।
नगरौँ। त्यो
यो ट्यागहरूको बारेमा सर बताइदिनु न एकचोटि।
ट्यागहरूको बारेमा तपाईँलाई चाहियो भने ट्याग त कति छ हेर्नु है त, तपाईँलाई नोट्सै चाहियो भने W3 स्कुलमा जाने, ठिक छ। तर म चाहिँ रिकमेन्ड गर्दिनँ। एचटिएमएल ट्युटोरियलमा जानुभयो भने ट्यागको त भण्डारै छ यहाँनिर। यो सबै ट्याग हेर्नुभयो भने आएको पनि बिर्सिँदै जान्छ, बुझ्नुभयो?
होइन, मैले भन्न खोजेको तपाईँले बताएकोहरू मध्ये।
हो, अब मैले पढाएको ट्यागहरू तपाईँले केही गर्नु पर्दैन, कोड आइटीको वेबसाइट खोल्ने, एचटिएमएलमा हेर्नु, यो सबै ट्यागहरू हामीले गरेको छौँ यहाँनिर, ठिक छ। अनि म एक दुईवटा अझै देखाउँछु ल, यो पर्खिनु। अब एक दुईवटा नयाँ नयाँ ट्याग देखाउँछु म। भिडियो ट्याग, जस्तै भिडियो ट्याग भनेको चाहिँ कस्तो भन्दाखेरि तपाईँहरूले कोड आइटीको वेबसाइट खोल्दाखेरि जब इनरोल बटनमा जानुहुन्छ त्यहाँनिर हाम्रो बहिनी बोल्छ, थाहा छ नि?
कोड आइटीमा तपाईँहरूलाई स्वागत छ।
हजुर।
तपाईँहरू जुन Expectation बोकेर कोड IT
Yes sir.
हो, अब यो भिडियो कसरी राख्ने? यो त युट्युबको भिडियो होइन नि त है।
आउनुभएको।
Video tag.
यो चाहिँ भिडियो ट्याग हो। अनि चाहिँ अब यो भिडियो ट्याग राख्नुको लागि चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि एउटा भिडियो बनाउनु पर्यो।
यसमा
म freepik.com गएँ अनि यहाँनिर म एउटा भिडियो सर्च गर्छु है त, कोडिङ भनेर। अनि मलाई के चाहियो? फ्री,
भिडियो।
मलाई के चाहियो? भिडियो चाहियो है त। यहाँ भिडियोमा क्लिक गर्छु, अब भिडियो आउँछ, ठिक छ। मलाई यो कोडिङ चाहियो, ल खतरा छ। यसलाई मैले क्लिक गरेँ, यसलाई म डाउनलोड गर्छु। अब तपाईँले यो भिडियो राख्दाखेरि के याद गर्नु पर्यो भन्दाखेरि है, यो भिडियोको साइज हेर्नु त कति छ, 255 MB, ठिक छ, 225।
225।
अब 225को भिडियो हाल्नुभयो भने त तपाईँको डेटामा चलाएको छ भने त एकैपल्टमा उसको डेटा सकिन्छ, हो कि होइन त्यो भिडियो।
उम्, उम्,
हजुर।
भनेपछि भिडियो चाहिँ एकदम 5 देखि 10 MB maximum, ठिक छ। मैले यसलाई क्लिक गरेँ, म यहाँनिर गएर अब मलाई कुन चाहिँ हेर्नु त साइज कति छ, यो भनेको कति छ MP4, यो म यो राख्छु, ओरिजिनल मेरो यो हो, 4K मलाई चाहिएन, मलाई 720p ले काम गर्छ।
4 MB।
म यो भिडियोलाई डाउनलोड गर्छु। अब 720p को चाहिँ साइज कति छ, ए 720p नै त्यत्रो रहेछ, ल
225।
225 रहेछ, ल ठिकै छ। अहिले सबभन्दा लो भिडियो नै यही रहेछ। यसलाई हामीले कम्प्रेस गर्न सकिन्छ, तर यत्रो ठुलो भिडियो चाहिँ रिकमेन्ड छैन है। अब यो हामीले यस्तो भिडियो पनि राख्ने होइन, हामीले त आफै खिचेर राख्ने हो।
हजुर।
तर अहिलेको लागि म के गर्छु भन्दाखेरि यहाँ जाने, ठिक छ। अब म एउटा फोल्डर बनाउँछु भिडियोज भनेर, ठिक छ, भिडियोज। अब मलाई जति पनि इमेज राख्नु छ भने फेरि म एउटा अर्को फोल्डर बनाउँछु इमेजेस, यसरी है, प्लुरलमा दिने है नाम, किन भन्दाखेरि यहाँ एउटा भिडियो मात्रै नहुन सक्छ नि त, मल्टिपल हुनसक्छ, त्यही भएर नाम पनि एकदम प्रपर नाम दिने। हुन त डङ्की मङ्की जे दिँदा पनि हुन्थ्यो, तर एउटा प्रोफेसनल कोडर भइसकेपछि नेमिङ कन्भेन्सन पनि हुनु पऱ्यो है त, नाम दिँदा पनि प्रपर नाममा हुनु पऱ्यो। अब भिडियोज भन्ने फोल्डरभित्र म के गर्छु, डाउनलोडमा गएँ, त्यो अघिको भिडियोलाई यहाँनिर लिएँ। कहाँ गयो त्यो भिडियो, कहाँ डाउनलोड भयो, ल कहाँ डाउनलोड भयो त्यो, यहाँनिर गएर म यो जुन यो भिडियो छ है, यहाँनिर यो भिडियोलाई म के गर्छु, यसरी ड्र्याग गर्छु। तपाईँहरूले कपी पेस्ट गर्नु सक्नुहुन्छ, यहाँ फोल्डरभित्र लगेर पेस्ट हान्ने यहाँ, ठिक छ। यो भिडियो यहाँ आयो। अब मलाई मेनभित्र एउटा सेक्सन्स बनाउँछु, ठिक छ, हिरो सेक्सन्स, अनि एउटा डिप राखिदिएँ। त्यो डिपभित्र मलाई भिडियो चाहियो, म सिधै भिडियो लेखिदिन्छु यसरी। अनि भिडियोको सोर्स भनेको कहाँनिर छ, मेरो भिडियो कहाँनिर छ त, म यहाँनिर छु। म सुरुमा यो फोल्डरमा जानु पऱ्यो, भी लेख्ने, यहाँ भिडियो भन्ने फोल्डर देखाउँछ, यहाँ इन्टर थिच्ने, क्लिक गर्ने, अनि यो मेरो भिडियोको नाम यो हो, यसलाई क्लिक गर्ने, मेरो भिडियो आयो। अब मैले राइट क्लिक गरेर यसरी हेरेँ भने मेरो एउटा भिडियो यहाँनिर यो देख्छु, ठिक छ। ल अब यो भिडियो मेरो सायद नै उयो भयो होला, यो एमओबी भएछ, MP4मा चाहिँ चाहियो है, MP4मा चाहिँ यो एमओबी सपोर्ट गर्दैन। ल freepik.com गएँ, एमओबी MP4 मात्रै यसले सपोर्ट गर्छ होला सायद। साउन्ड आइरहेको छ है। ल यहाँनिर म के गर्छु भन्दाखेरि कोडिङ भनेर मैले लेखेँ, जे लेख्दा पनि भयो, मैले कोडिङ भनेर दिएँ।
छ सर।
मलाई भिडियो चाहियो होइन, मलाई फ्रीको भिडियो चाहियो। म यही भिडियोलाई म यहाँनिर क्लिक गरेँ अनि यहाँनिर गएँ, MP4 चाहिँ यो है त, MP4 नै छ त यो होइन, अघि के हो त, ए MP4 अघिको अर्को थियो होला, ए दुईवटा भएको थियो, एउटा अर्को MP4 होला पनि छ होला मसँग, पर्खिनु है। यो चाहिँ MP4, ए MP4 चाहिँ यो होला, यो दुईवटा एमओबी छ त के हो। ल मैले यसलाई चाहिँ एकपल्ट दिन्छु है, किन यो भएन। ल MP4 चाहिँ 13 MB को मात्रै छ क्या, देख्नुभयो।
एउटा ठुलै 4K वाला गर्नु।
ल 13 MB को छ, यो MP4 आयो। यो MP4लाई चाहिँ म लग्छु यसरी, अनि यहाँभित्र है त MP4 हुनु पऱ्यो। अनि यो भिडियोलाई म डिलिट गरिदिन्छु। यसलाई तपाईँले ठुलो सानो बनाउन सक्नुहुन्छ है, यसरी यसरी तन्काएर ठुलो, यो MP4 हो, ठिक छ। अब म यहाँनिर जान्छु, यसलाई काटेर हामीलाई के चाहियो, यो यति लेखेर सेभ गरेर अब हामीले यो आउटपुट हेऱ्यौँ भने यहाँनिर हाम्रो एउटा भिडियो आयो, ठिक छ। तर यो भिडियो चलेन। चल्नुको लागि अब यो भिडियोलाई यस्तो गर्छु ल, म विथलाई 100% दिन्छु ल। पछि यस्तो युज नगर्ने, अहिलेको लागि मैले युज गरेको, पछि हामी सिएसएसले गर्छौँ। अहिले हामीले के गर्यौँ, अब मैले यस्तो गरेँ, ठिक छ।
विड्थलाई 100%।
अब यो इमेज, यो भिडियो मेरो चलेन, ठिक छ। अब यो भिडियोलाई चल्नुको लागि मैले के गर्छु, मैले यहाँनिर कन्ट्रोल्स भनेर लेखेँ भने यसरी होइन, एट्रिब्युट्स कन्ट्रोल्स भनेर लेखेँ भने यहाँ प्ले बटन पनि आयो।
अटो प्ले।
अब मैले यो प्ले गरेँ भने अब यो भिडियो यसरी ब्याकग्राउन्डमा चल्यो, ठिक छ यहाँ, ठिक छ। तर मलाई यो कन्ट्रोल्स देखाउनु चाहेन, मलाई यो कन्ट्रोल्स देखाउनु छैन, भिडियो अटोमेटिक चलोस्।
हजुर।
म कन्ट्रोल्सलाई यो गरेर अटो प्ले गरिदिन्छु यसरी, ठिक छ।
Auto play.
Auto play राखेपछि यो भिडियो आफै चल्यो। अब वेबसाइट खोल्ने साथ ब्याकग्राउन्डमा भिडियो चलिरहेको देखिन्छ नि, थाहा छ, बिचमा होइन, यहाँ के के लेखेको हुन्छ त्यो सबै हामी गर्छौँ।
हजुर।
सिएसएस पढेपछि अझै मजा आउँछ यो। तर यो भिडियो के हुन्छ भन्दाखेरि एकपल्ट यो सकेपछि अब रोकिन्छ क्या यो भिडियो, होइन। अब यो सकेको छैन, अब यो भिडियो ट्याक्क एकछिन सकियोस्, अब रोकियो क्या। यो भिडियो त चलिराख्नु पऱ्यो नि त। त्यसलाई चलिराख्नुको लागि म लुप लगाइदिन्छु यसरी, Loop लेखिदिने।
Loop.
अब यो भिडियो कहिले पनि रोकिँदैन, सकिन्छ फेरि प्ले हुन्छ, सकिन्छ फेरि प्ले हुन्छ है। अब मलाई कन्ट्रोल्स पनि चाहियो भने म यहाँनिर कन्ट्रोल्स पनि राखिदिन सक्छु, ठिक छ। यसरी बुझ्नुभयो यो भिडियो।
हजुर।
सिमिलरली अडियोको पनि केस त्यस्तै छ। तपाईँलाई अडियो बजाउनु पऱ्यो भने, तर सेक्युरिटी रिजन्सको लागि चाहिँ अडियो चाहिँ तपाईँको मोबाइलमा त्यसरी बज्दैन होइन। अनि अडियो चाहिँ त्यो सेक्युरिटी रिजन्सको अडियो ट्याग पनि छ।
अडियो ट्याग पनि छ सर।
अडियो चाहियो भने तपाईँले भिडियोको जस्तै एक्ज्याक्टली त्यही कुरा हो, अडियो लेख्ने, अडियोको सोर्स दिने क्या। जस्तै मलाई एउटा गीत चाहियो, मसँग यहाँ MP3 छ।
त्यो एसआरसी भनेको के हो नि यहाँ?
सोर्स डेस्टिनेसन्स, सोर्स भनेको कहाँदेखि बजाउने, कुन ठाउँदेखि बजाउने भनेको क्या, त्यसको लोकेसन्स क्या, भिडियोको लोकेसन्स
ओके।
है। यहाँ भिडियोको, यहाँ भिडियोजभित्र अनि यो हो कि होइन, त्यही लोकेसन्स दिएको यो। अडियो पनि एकपल्ट ट्राई गर्नु न, सेम यही छ है त, कन्ट्रोल अटो प्ले लुप। दसैँको बेला दसैँको धुन लगाइदिनु वेबसाइट खोल्दाखेरि, तिहारको बेला तिहारको धुन। तर त्यो कहिले बज्छ कहिले बज्दैन है, त्यो चाहिँ सेक्युरिटी रिजन्सले गर्दा पनि त्यो चाहिँ त्यस्तो हुन्छ। अनि अर्को भनेको नर्मली के छ, अब नर्मली हामीले हेरेको ट्यागहरू तपाईँले वेबसाइटमा गएर हेर्नुभयो भने तपाईँलाई धेरै सबै हेर्नु पर्दैन होइन। अहिले हामीले हेरेको ट्याग र यति हेर्नुभयो भने तपाईँले भयो। एचटिएमएलभित्र तपाईँले धेरै ट्याग नहेर्नु, भिडियो पनि त्यस्तो इम्पोर्टेन्ट छैन, चाहिहाल्नु सक्ला हेर्नु एकपल्ट त्यो। तपाईँले यतिवटा ट्याग हेर्नुभयो होइन, नर्मली युज हुने भनेको लेआउट्समा तपाईँले यति ट्याग हेर्नुभयो भने इनफ छ क्या। हामीले पनि युज गरेको त्यति नै हो, त्योभन्दा धेरै युज गरेको छैनौँ र काम पनि लाग्दैन त्यो है।
एसआई ट्याग भनेको के हो त?
के चाहिँ
एसआई ट्याग।
एसआई ट्याग अहिले भर्खर भनेको नि त एड्सको लागि, यो लास्टमा भनेको थिएँ नि त एसआई ट्याग।
ए ए बुझेँ।
गुगलको एड्सहरू चलाउनु पऱ्यो भने होइन, अब भोलि गएर जस्तै मेरो यहाँनिर त टन्नै भिजिटर्सहरू छ हेर्नु त, यत्रो भ्युज छ। मैले यहाँनिर एड्स चलाइदिएँ भने म यहाँनिर के गर्नु सक्छु, पैसा कमाउनु पनि सक्छु क्या। तर एड्स चलायो भने के हुन्छ भन्दाखेरि यहाँ त अर्काको एड्सहरू देखाउँछ मेरो वेबसाइट्समा, भोलि गएर अर्को कम्प्युटर इन्स्टिट्युटको एड्सहरू देखाइदियो भने त अनि मेरो मान्छेलाई उतातिर पठाइदिनु सक्छ नि त एसियोले हो। त्यसलाई त्यस्तो चिजलाई चाहिँ म एसआई ट्यागभित्र राखेँ भने गुगललाई के भन्छ भन्दाखेरि यो एड्सहरू चाहिँ मेरो वेबसाइटको पार्ट होइन है भनेर भनेको हो क्या, एसआई ट्यागमा राखेको चाहिँ, बुझ्नुभयो। नर्मली चाहिने भनेको यति ट्याग हो।
बुझेँ।
अनि तपाईँलाई एउटा फर्म चाहिन्छ, त्यो फर्म चाहिँ हामी भोलि हेर्छौँ, ठिक छ। अनि भोलि हाम्रो एचटिएमएल हामी सकाउँछौँ। र यतिसम्म पढ्दा तपाईँहरूले कुनै पनि वेबसाइटको लेआउट्स बनाउनु जान्नु पर्यो, सिमेन्टिक कोडिङको स्टाइल्सहरू लेख्ने कुराहरू थाहा पाउनु पर्यो, ठिक छ। अनि अर्को भनेको यति हो, सिमेन्टिक लेआउट्स बनाउनु थाल्नु जान्नु पर्यो। अनि एउटा हामी भोलि फर्म बनाउँछौँ, फर्म भनेको यस्तो क्या, यस्तो फर्म्सहरू बनाउँछौँ होइन। अनि त्यहाँदेखि अनि हामी पर्सिदेखि हामी के गर्छौँ, सिएसएसमा त्यसलाई डिजाइन गर्न थाल्छौँ, ठिक छ। अनि मोर सिएसएसतिर जान्छौँ, अनि यसले चाहिँ अब हाम्रो लेआउट्सहरू डिजाइन गर्छौँ। अनि त्यहाँदेखि टेलविन्डमा जान्छौँ, त्यहाँदेखि प्रोफेसनल डिजाइनहरू गर्छौँ है। अनि जावा स्क्रिप्ट्सहरू हेर्छौँ।
जस तपाईँहरूले 7 दिनमा डिफ्रेन्स पाउनुहुन्छ है त।
हस्।
ल,
एउटा क्वेसन है, हामीले रियाक्ट कोर्समा कतिसम्म पढ्छौँ?
रियाक्ट फुल यस्तो हो क्या, यहाँ मान्छेहरू झुक्किने। म यो कोर्सलाई म स्टप गर्छु ल।
हुन्छ सर।
ल, किनभने रेकर्डिङ लम्बिन्छ है।